Namaskar and warm welcome on the 47th day of ICT Online Teachers Training Program organized by Ministry of Social Development and Suryodaya Municipality, Province 1. आज डे 47 र आजको विषय Google Sheets। मैले भनिसकेँ Google Sheets एउटा अनलाइन एक्सेल मान्न सकिन्छ। हिजोकै जुन Google स्लाइडलाई स्लाइडमा इक्विभ्यालेन्ट गरिएको थियो भने एक्सेललाई इक्विभ्यालेन्ट गर्न मिल्ने Google Sheet र यो फ्रीमा पाइन्छ। तपाईसँग चाहिँ माइक्रोसफ्ट अफिस इन्स्टल भएको हुनु परेन, तर मात्र तपाईसँग एउटा Google ID चाहियो र यो अनलाइन हजुरले विश्वको कुनै पनि कुनाबाट यो फाइल अर्थात् Google Sheetमा रहेको डाटा हजुरले प्रेजेन्ट पनि गर्न सक्नुहुन्छ। भने अबरमा जो अब हजुरलाई अफिस छैन, माइक्रोसफ्ट अफिस इन्स्टल हुन सकिरहेको नहुँदाखेरि त्यस बखत हजुरले आफूलाई आवश्यक काम एक्सेलमा गरिनुपर्ने काम Google Sheetमा पनि गर्न सक्नुहुने रहेछ। ओके, Google Sheet अनि how to open Google Sheets, हामी कसरी ओपन गर्न सकिन्छ? You can open Sheets in any of the following ways. Any web browser, हजुरले कुनै पनि एउटा वेब ब्राउजर लन्च गर्नु पर्यो र sheets.google.com गर्नुपर्दा हामी Google Sheetsमा पुग्न सक्छौँ। अर्को तरिका Google Driveमा पहिला पहिला हजुर पस्ने, then after click new and then Google Sheets and create from scratch or a template. हजुरले चाहिँ ब्ल्याङ्क गर्ने वा टेम्प्लेटबाट गर्ने भन्ने कुरा त्यस पश्चात छानिनु पर्ने कुरा। र मस्ट Google Pages जस्तो हाम्रो चाहिँ Google Pagesमा at the top right corner click the app launcher and then sheet, जहाँ हाम्रो त्यो नौवटा थोप्ला रहेको हुन्छ यता राइट साइडमा, त्यसमा क्लिक गरेर चाहिँ सिट्स पनि लन्च गर्न सकिन्छ। भने एन्ड्रोइड डिभाइसमा अर्थात् मोबाइलमा यो हजुरहरूले एन्ड्रोइड एप अर्थात् प्ले स्टोरबाट यो सिट्स नामक एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ। त्यसै गरी एप्पल iOS डिभाइसबाट पनि एप स्टोरबाट हजुरले यो सिट्स एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। र जब हामी डाउनलोड गरेर होस् या यो तीन तरिकामध्ये कुनै एक तरिकाले चाहिँ लगइन हुन्छौँ अर्थात् हामी सिट्सभित्र पस्न खोज्छौँ, त्यस बखत हामी यो किसिमको स्क्रिन देख्छौँ जहाँ हजुरले ब्ल्याङ्क अर्थात् यहाँ टेम्प्लेटहरू पनि छन् साइडमा, र हामी आजलाई सिक्ने हो ब्ल्याङ्क अर्थात् प्लस साइन जस्तो सिम्बल भएको ठाउँ जहाँ एरोले इन्डिकेट गरिरहेको छ। र जब हजुर ब्ल्याङ्क गरेर भित्र पस्नुहुन्छ यो किसिमको स्क्रिन देख्नुहुन्छ जुन हजुरलाई युज टु लाग्छ, यो माइक्रोसफ्ट एक्सेल जस्तै छ भन्ने अटोमेटिकल्ली फिलिङ आउँछ हजुरलाई, र त्यही कुराहरू नै गर्न सकिन्छ जो एक्सेलमा गर्न सकिन्थ्यो। ओके, यो सिट्स आउँछ र सबैभन्दा यसको चाहिँ अनटाइटल स्प्रेडसिट रहेको हुन्छ। यसको नाम यतिखेर अनटाइटल स्प्रेडसिट भनेको नामाकरण गर्न अब हामीलाई त्यो काम पर्छ। सो क्लिक अनटाइटल स्प्रेडसिट, हामी यसमा क्लिक गरे पश्चात चाहिँ अनि हामीले रिनेम गर्न सकिन्छ। अनलाइन एजुकेसन भनेर मैले यहाँ रिनेम भएको देख्दै हुनुहुन्छ यहाँहरूले। सो रिनेम गर्नुपर्ने हाम्रो पहिलो कार्य रहन्छ। र त्यस पश्चात अर्को हामीले जुन अघिल्लो चरणमा हेर्नुहोस् त, यहाँ तल म यता केन्द्रित गराउँछु हजुरहरूलाई, सिट 1 नाम गरेको छ यतिखेर। यो सिट 1 भनिराख्दा कहिलेकाहीँ हामी झुकिन सक्छौँ, किनकि अस्ति त्यो मेल मर्ज प्रोसेसमा यहाँहरूले सिटको नाम अनिवार्य रूपमा थाहा पाउनु परेको पक्कै पनि यो यहाँलाई अझै झलझली छ। त्यसो हुँदा सिट नेम सम्झिन मिल्ने गरेको वा चाहिँ नदोहोरिने गरेको त्यो किसिमको हामी यहाँ नाम आफ्नै तरिकाको नामाकरण पनि गर्छौँ। सो रिनेमिङ सिट्स, यसको लागि यहाँ तल सिट 1 लेखिएको जहाँ छ त्यही क्लिक गर्नुभयो भने हजुरले अर्थात् यहाँ राइट क्लिक गर्नुभयो भने रिनेम सिट्स आउँछ। यहाँबाट डुप्लिकेट गर्न सकिने रहेछ अनि यो ट्याबको कलर चेन्ज गर्न सकिने रहेछ।
र यो होल सिटलाई प्रोटेक्ट पनि गर्न मिल्ने रहेछ जब राइट क्लिक गरेर यो अप्सन पाउनुहुन्छ हजुर। ओके, सो यो कुरालाई पनि हेर्छौँ हामी। र type name of the sheet, यहाँ पनि नामाकरण सेम राख्यो जुन माथि टाइटलमा राखेको थियो त्यही नाम, अर्थात् हजुरले जे पनि गर्न सक्नुहुन्छ। त्यस पश्चात हामी डाटा कसरी इन्टर गर्ने, अर्थात् माइक्रोसफ्ट एक्सेल अर्थात् गुगल सिट्समा डाटा कसरी राख्ने भन्ने नर्मल छ। यो सेल हो, हरेक कलम र रोको इन्टरसेक्सन पोइन्टमा जहाँ एउटा रेक्टेङ्गुलर बक्स फर्म भएको छ त्यो रेक्टेङ्गुलर बक्सलाई हामी सेल भन्छौँ र हामीले टाइप गर्ने कुरा सेलमै नै रहन्छ, अर्थात् सेलमा हामी टाइप गर्छौँ। So type data you want to put. Okay, अब using functions for Google Sheets, हामीले केही फङ्सन्सहरू पनि लिन सकिन्छ, लाइक फर्मुलाहरू राख्न सकिन्छ जुन हामीले ग्रेड सिटसम्म तयारी गर्न जानिसकेको छौँ। त्यसो हुँदा यहाँहरूले सामान्यतया फर्मुलाको आज रिक्याप पनि गर्नेवाला छौँ। सो फर्मुला पनि लेख्न मिल्छ। अनि क्लिक अन फङ्सन बक्स, फर्मुलाको लागि चाहिँ हजुरको यो फङ्सन अर्थात् फर्मुला बार, यो बारमा क्लिक गर्नुभए पश्चात हजुरले अब फर्मुला बिगिन गर्नुहुन्छ is equal to साइनबाट। सो जहिले पनि फर्मुला यहीँ पनि is equal to साइनबाटै बिगिन हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। र यहाँनिर केही लिस्ट अफ एभाइलेबल फङ्सन्सहरू छन् जुन माइक्रोसफ्ट एक्सेलमा पनि थियो, जस्तो म्याक्स, मिन, एभरेज, सम भन्ने पक्कै पनि यहाँहरूलाई याद छ। त्यही विषयमा यहाँहरूले चाहिँ प्रोजेक्ट वर्क पनि गर्नुभएको थियो भने त्यस्तो अलरेडी एभाइलेबल फङ्सन्सहरू पनि यहाँ हामी गुगल सिटमा पाउँछौँ। र कम्प्लिट फङ्सन सिन्ट्याक्स यो अलिक डेप्थमा दिएको छ, यो हामीलाई अहिले तत्कालीन आवश्यक पर्दैन। र प्रोटेक्टिङ सिट्स, हामीले सिट्सलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा आजको विशेष मूल विषय यो रहन्छ। ओके, पहिलो नम्बर चाहिँ दुई तरिका छ। पहिलो तरिकामा protect the column using email, यो भनेको के रहेछ यो भनिराख्दा यहाँहरूलाई पक्कै पनि बुझ्न गाह्रै हुन्छ। अनि सेयर the link, अनि to edit participants should have to log in through the same email mentioned on the permission. यो के रहेछ अहिले हामी यसलाई व्यवहारमा हेर्छौँ, यो कहाँबाट कस्तो आयो भन्ने पक्कै पनि यहाँहरूलाई फिलिङ आइरहेको हुनसक्छ। ओके, र अर्को तरिका छ सेयर भाया इमेल र protect the column using email. Okay, यसको मूल तरिकाले हामी के बुझौँ भने आदरणीय सर म्यामहरू, हामीले एक्जाम गराउँछौँ अनि एक्जाम गराएको मार्क्स भने हामी सब्जेक्ट टिचरले स्कुलमा सम्बन्धित टाइममा हामी बुझाउन भनेर निर्देशन गरिएको हुन्छ। तर कहिलेकाहीँ आफू कता हिँड्नुपर्ने हुन्छ कुनै अर्जेन्टमा भने तपाईँ जहाँसुकै गए पनि आफ्नो एरियाभन्दा बाहिर गए तापनि हजुर रहेको ठाउँबाट अनलाइनबाटै मार्क्स हाल्न सकिने त्यो स्किम रहन्छ यहाँ। तर के हो भने लाइक सपोज म इङ्ग्लिसको टिचर छु भने मैले इङ्ग्लिसको मार्क्स मात्र हाल्न पाउनु पर्यो, मैले नेपालीमा पनि त हालिदिन सक्छु। मेरो चाहिँ कोही विद्यार्थी छ नेपालीमा फेल भएको छ भने उसलाई म पास बनाइदिन पनि त सक्छु भने त्यो त पर्मिसन हुनु भएन। अर्थात् त्यो पर्मिसनमा चाहिँ ब्लक गरेर कसरी सम्बन्धित व्यक्तिलाई उसकै सब्जेक्टमा मात्र मार्क्स हाल्न दिन सकिन्छ अनलाइनबाट भन्ने कुरा चाहिँ आजको प्रोटेक्सन अन्तर्गत हामी हेर्नेछौँ। सो त्यसको लागि पहिला के गरिन्छ अरे, पहिला कलम कसलाई गर्ने हो, अर्थात् नेपाली सपोज भने नेपालीलाई प्रोटेक्ट गर्ने, नेपालीलाई प्रोटेक्ट गरेर कसलाई मात्र एडिट गर्न दिने, ओके, त्यो कुराहरू हेर्छौँ। त्यो प्रोटेक्ट गरिसकेपछि अनि त्यस पश्चात नेपालीको, इङ्ग्लिसको, म्याथको, साइन्स सबै सके पश्चात त्यो लिङ्कलाई हामी सेयर गर्छौँ अनि त्यो लिङ्कमा क्लिक गरेर सम्बन्धित व्यक्तिहरूले मात्र एडिट गर्न पाउने अवस्था रहन्छ। ओके, त्यो कुरा हामी हेर्छौँ दुई तरिकाले नै, र सबै बेस्ट तरिका माथिल्लोमा छ। ओके, यसको लागि अनलाइन एजुकेसनमा राइट क्लिक गर्नु र प्रोटेक्ट सिट भनिँदैछ। योभन्दा अलिक बेग्लै तरिकाले हामी गर्छौँ यसको लागि आज। सो सेट पर्मिसन यो कुरा रहन्छ, अहिले सेट पर्मिसन आउँछ। सो सेट पर्मिसनमा जाँदाखेरि restrict who can edit this भन्दाखेरि हामीले कस्टम गर्नुपर्ने हुन्छ, किनकि नेपालीको नेपाली सरलाई मात्र दिनु पर्यो, म्याथको म्याथ सरलाई मात्र दिनु पर्यो, मिन्स त्यतिखेर हामी कस्टम गर्छौँ हामी। ओके, सो कस्टम गरे पश्चात चाहिँ who can edit this, यहाँनिर नाम राख्न सकिन्छ, अर्थात् इमेल आइडी राखिन्छ, डन गरिन्छ र लास्टमा सेयर बटनमा क्लिक गरिन्छ र प्रोटेक्टेड भनेको यस्तो चाबी लागेको जस्तो एउटा साइन आउँछ र प्याडलक आउँछ। यसमा पनि अनलाइन यो वर्कसिट पनि लक्ड अवस्थामा छ भनेर सङ्केत प्याडलक आउँछ। र downloading sheets as Microsoft Excel, हामीले तय गरेको गुगल सिट्सलाई माइक्रोसफ्ट एक्सेलको फाइलको रूपमा कसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुरा हो। सो हिजोकै प्रोसेस छ, फाइल डाउनलोड अनि हजुरले माइक्रोसफ्ट एक्सेलमा वा पिडिएफमा वा कि केमा चाहनुभएको हो त्यसरी डाउनलोड गर्न सकिन्छ। डाउनलोड कम्प्लिट नहुन्जेलसम्म भनिँदैछ यहाँ। ओके, फाइल अनि एक्सेलमा ओपन हुन्छ भनिँदैछ। र यो स्प्रेडसिटको फाइल जुन हिजो हामी कोलाबोरेटिभ वेमा काम गरेको थियौँ त्यसै गरी कसरी सेयर गर्न सकिन्छ भन्ने कुरा सेयर भन्ने बटन माथि टप राइट कर्नरतिर रहने रहेछ। सो यसमा क्लिक गरे पश्चात हजुरले यहाँ सेयर विथ पिपलमा यहाँ चाहिँ एउटा आइडी राख्यो, कमाबाट अब अर्को आइडी, कमा अर्को इमेल आइडी र लास्टमा हामी भरेर अनि रोल रहन्छ यहाँनिर एडिटर वा भ्युवर वा कमेन्टरको रूपमा एउटा कुनै एउटा चेक गरेर लास्टली हामी सेयर गरिदिन्छौँ। र difference between viewer, editor and कमेन्टरको यहाँ हेर्नुहोस्। Editors can change permission and share means र viewers and commenters can see the option to download, print and copy. यति कुराको लागि मात्र रहन्छ भने एडिटरको रूपमा दिनुभयो भने चाहिँ तपाईँले पुनः तपाईँकै फाइल जस्तो मानेर त्यसको पर्मिसन चेन्ज गर्न सक्नुहुन्छ, त्यसलाई थप अझै हजुरले सेयर गर्न सक्नुहुन्छ। मिन्स जति जसले डेभलपर वा ओनरको जति रोल हो त्यति नै रोल अर्को व्यक्तिको पनि रहन्छ। जसलाई एडिटरको रोल दिएको हुन्छ उसले पनि सबै कुरा गर्न सकिन्छ। ओके, हस्, thank you. र अब भने म आजको विषयवस्तु प्रेजेन्टेसनमा हामीले त्यति धेरै समय व्यतीत गरेनौँ किनकि हामीले धेरै गर्नुपर्ने छ प्र्याक्टिकल। सो त्यसो हुँदा म अब लगइन हुने तरिका मध्ये आज म अलिकति बेस्ट वे म यहाँहरूमा सेयर गर्नेवाला छु। सो सर्वप्रथम हजुर आफ्नो गुगल क्रोम ओपन गर्नुहोला, लन्च गर्नुहुन्छ। हामी अब वास्तविक प्र्याक्टिकल टाइममा पस्यौँ है सर म्यामहरू। यहाँहरूको स्क्रिन सेयरको लागि चाहिँ आज धेरैभन्दा धेरै हामी सक्रिय रहन्छौँ किनकि यो एकदम ज्यादै महत्त्वपूर्ण छ आजको विषय। ओके, गुगल क्रोम लन्च भइसकेपछि यहाँनिर आज म अलिकति व्यवस्थित तरिकाले यहाँहरूलाई गर्न सिकाउँछु कि। सो पहिला म यहाँहरूलाई के नै अनुरोध गर्छु भने ड्राइभमै पस्नुहोस् भनेर म यहाँहरूलाई भन्न चाहन्छु। सो ड्राइभमा पस्नको लागि drive.google.com गर्नुहोस्। नलाई यो लङ कट प्रोसेस भयो, तथापि अलिकति म्यानेजेबल वेमा गर्न खोज्दैछु। हिजो सर्टकट मेथडबाट गएको थियौँ, slides.google.com भने जस्तो यहाँ sheets.google.com गर्दा पनि हुन्छ, तर म आज यहाँहरूलाई drive.google.com भनेर इन्टर गर्नुहोला। र हजुरको ड्राइभमा यदि लगइन हुनुहुन्न भने यहाँलाई लगइन माग्छ र त्यो लगइनमा त्यही आइडीबाट हजुर लगइन गर्नुहोला र हजुरको आइडीबाट। र म यहाँ आज के बनाउन चाहेको छु भने हेर्नुहोस् त, डे 46 भनेर बाहिरै छ, यो हिजोको फाइल हो नि, अनि अर्को डेमो भन्ने अर्कै फाइल छ। मिन्स आज म यो किसिमले होइन, यहाँ हेर्नुहोस् त, Banepa municipality, Damak online training, grade 11, grade 11 computer engineering, 12 classroom, यहाँ भनेको चाहिँ अलिक व्यवस्थित तरिकाले राखिएको केही फाइल्स एन्ड फोल्डर्सहरू छन् यहाँभित्र है। भने आज हामीले के सिक्दैछौँ भने गुगल सिट। भने गुगल सिटलाई पनि अलिकति भोलिको दिनमा खोज्दा ठ्याक्कै भेट्न मिल्ने गरेको कसरी वा कुन तरिकाले गर्दा बेस्ट हुन्छ भन्ने तरिकाबाट हामी सिक्दैछौँ। सो त्यसको लागि म यहाँहरूलाई के अनुरोध गर्छु भने यस्तै एउटा फोल्डर बनाउनुहोस् जसको नाम गुगल सिट राखौँ। भने फोल्डर बनाउनको लागि पहिला हजुर कहाँ जानुहुन्छ, न्यूमा। अब यहाँ एउटा कुरा जस्तो डे 46 डेमो एटेन्डेन्स, यो कुरा चाहिँ तपाईँको बढ्दै दिनानुदिन क्रम बढ्दै गयो भने तपाईँको यो फाइलहरू मिसप्लेस त होइन, तर तपाईँले खोजेको टाइममा भेट्न वा देख्न गाह्रो हुन्छ। सर्च पनि अप्सन त छ, तर त्यतिखेर तपाईँलाई फाइल नै नआइदिन सक्छ नि त सर्च गर्दा पनि।
ओके, सो देयरफोर मैले के अनुरोध गरेँ, फोल्डर बनाउनुहोस् यो किसिमको। सो पहिला फोल्डर बनाउनको लागि जानुहुन्छ न्यू ट्याबमा। न्यूमा गइसकेपछि फोल्डर, यो अघिल्लो प्रिभियस र सायद भोलिको दिनमा यहाँहरूको प्रेजेन्टेसनको लागि पनि तपाईँले आफ्नो ड्राइभमा तिनवटै फाइल एउटै, तिनवटा त होइन छवटा फाइल हुने रहेछ, छवटै फाइल एउटा फोल्डरमा राखेर ल्याउनु होला। सो ल्याउने तरिका हेर्नु है त, त्यतिखेरलाई पनि सहयोग पुग्छ यो। पहिला drive.google.com गरेर पस्नुहुन्छ। ओके, आफ्नो गुगल ड्राइभमा पस्नुभयो। अब न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि फोल्डर बनाउनुहोस्। फोल्डरको नाम के गर्नुहुन्छ हजुरले, प्रेजेन्टेसन भनेर राख्न सक्नुहुन्छ भोलि त्यो प्रेजेन्टेसनको लागि। भने अहिलेलाई मैले के बनाउँदैछु, गुगल सिट्स भनेर फोल्डर नेम क्रिएट गर्छु। अब यहाँ कहाँ आउँछ फोल्डर हेरौँ है त, यहाँ गुगल सिट्स भन्ने आयो। अब यो तपाईँको प्रेजेन्टेसन भनेर आएको हुन सक्थ्यो। अब यो तपाईँको केसमा प्रेजेन्टेसनभित्र कतिवटा फाइल हाल्नु छ, वर्डको आइडी कार्ड, वर्डकै चाहिँ लेटर प्याड, वर्डको क्वेसन पेपर, एक्सेलको सर्टिङ, फिल्टरिङ, ग्रेड सिट गरेर छवटा फाइल हाल्नु छ यो भित्र। ओके, सो भने यो फाइल अर्थात् यो फोल्डरभित्र डबल क्लिक गरेर पस्ने। डबल क्लिक गरेर पसिसकेपछि यतिखेर हजुर कहाँ हुनुहुन्छ, माई ड्राइभभित्र गुगल सिट्सभित्र हुनुहुन्छ, अर्थात् यो फोल्डर नेमभित्र हुनुहुन्छ। अब तपाईँको सवालमा फाइल अपलोड गर्दा त भयो, किनकि हजुरसँग रेडी फाइलहरू हुन्छन् जुन तपाईँको प्रोजेक्ट वर्कहरू, भने फाइल अपलोड गर्दाखेरि यो स्थानमा आउने भए अब सबै अपलोडेड फाइल्सहरू। अनि आजलाई म के गर्न खोज्दैछु त, गुगल सिट्सभित्र एउटा साँच्चीकै गुगल सिट अर्थात् यो फोल्डरभित्र गुगल सिटको काम गर्नु छ। सो म आज यो फाइल अपलोडतिर नगएर सिधै तल हेर्नुहोस् त गुगल सिट्स। ओके, गुगल सिट्सभित्रको ब्ल्याङ्क स्प्रेडसिट। यसो गर्दा के भयो भने मेरो व्यवस्थित भयो। तपाईँले स्प्रेडसिटभित्र गुगल सिट्सभित्र जति पनि कार्य गर्नुहुन्छ सबै त्यो हजुरले यो फोल्डरभित्र गर्नुभयो भने नेक्स्ट टाइम सर्चिङको लागि प्रब्लम हुन्न, इभन फाइल नेम मिस हुँदाखेरि। ओके, गुगल सिट्सभित्र ब्ल्याङ्क स्प्रेडसिट। ओके, यसमा क्लिक गर्नुभयो भने अब हजुर आउनुहुन्छ यो first home page of Google spreadsheet. र यसमा सामान्य तरिकाले आउन पनि हामी seats.google.com गरेर पनि आउन सकिन्थ्यो। त्यही हो, त्यो चाहिँ कहाँनिर लोकेट भयो त उता हजुरको गुगल ड्राइभमा भन्ने सवालमा कुनै स्पेसिफिक फोल्डरमा नभएर र त्यही किसिमले तपाईँले चाहिँ 50 दिन कार्य गर्नुभयो भने त्यो 50वटा फाइल तितर बितर कुन कहाँ हुन्छ कसो हुन्छ, ओके, र फाइल नेम पनि बिर्सिन सक्नुहुन्छ र खोजेको बेला फाइल नेम बिर्स्यो भने फेरि त्यहाँ सर्च गर्न पनि गाह्रो हुन्छ। फाइल नेम हुँदा त सर्च गर्नलाई आपत त छैन, तर तपाईँको चाहिँ लुक्समा पनि अलिकति म्यानेजेबल वे देखिन्न। त्यसो हुँदा हामीले के गर्यौँ, गुगल ड्राइभमा एउटा फोल्डर बनायौँ, त्यो फोल्डरको नाम गुगल सिट्स गऱ्यौँ र त्यो फोल्डरभित्र चाहिँ एउटा spreadsheet, Google spreadsheet new create गऱ्यौँ। ओके, यो रह्यो हामी गुगल सिट सर्वप्रथम सुरुको तयारी गर्दाखेरिको हाम्रो स्टेप्स। पक्कै पनि यो यहाँहरूलाई यो पहिल्यै थाहा भइसकेको कुरा थियो, अलिकति रिक्याप मात्र, र यहाँहरूले यही तरिकाले गर्नुहुन भनेर मैले अनुरोध पनि गरेँ। प्रोजेक्ट वर्कलाई एकीकृत गरेर यहाँले फिकलसम्म ल्याउनु पर्ने अवस्था रहेको हुँदा यो किसिमले ल्याउनु होला एउटा फोल्डरमा हालेर ड्राइभमा। र अब भने हामी गुगल सिटमा सुरुचोटि एपियर भएको छौँ। यो होम पेज अर्थात् चाहिँ फर्स्ट स्क्रिन भनौँ। यो माथि अनटाइटल स्प्रेडसिट भन्ने पाउनुहुन्छ। सबैभन्दा सुरुमा हजुरले आफ्नो स्प्रेडसिटको नामाकरण गर्नुपर्छ, पहिलो कुरा यो हो। सो अनटाइटल स्प्रेडसिटमा क्लिक गर्नुभयो भने हजुरको सबै सेलेक्ट भएको हुन्छ। सो यो किसिमले सेलेक्ट भइराख्दाखेरि हामी कतिपयलाई डबल काम गर्नुपर्ने हुन्छ, त्यो सानो टेक्निकल कुरा नजान्दाखेरि। सो म त्यो टेक्निकल कुरा के हो भन्ने कुरा म देखाउँछु यहाँलाई। ओके, हजुरको यहाँनिर क्लिक यसरी सेलेक्ट भइरहेको हुन्छ, अनि पनि हजुरले यहाँ बाहिर क्लिक गर्नुभयो भने त सबै डिसेलेक्ट हुन्छ। अनि तपाईँले अर्कै नामाकरण गर्नुपर्ने छ। अब हजुरले यसरी लेख्नुहुन्छ। हेर्नुहोस् त कति लामो काम हो तपाईँको। पनि यो नगरेर तपाईँको जो सुरुको अवस्था थियो यस्तो हाइलाइट भइरहेको थियो, यतिखेरै चाहिँ हजुरले काहीँ क्लिक नगरिकन किबोर्डबाट के गर्नुहोस्, डिलिट वा ब्याक स्पेस कि डाइरेक्ट फाइल नेम लेख्न सुरु गर्नुहोस्। ओके, सो हजुरलाई अप्ठ्यारो लाग्न सक्छ डाइरेक्ट फाइल नेम लेख्दा। सो ब्याक स्पेस वा डिलिट मध्ये एउटाले क्लिन गर्नुहोस् पहिला। सो एकैचोटिमा क्लिन हुन्छ, त्यसो हुँदा तपाईँको बार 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 प्रेस गरिराख्नु परेन। सो अब यहाँनिर राख्न सक्नुहुन्छ डे 47 भनेर राख्न सक्नुहुन्छ। सो यसको नामकरण अहिले हामीले यो फाइल चाहिँ हाम्रो जुन सेभमा अटोमेटिकल्ली सेभ भइरहेको छ यसको नाम रहेको छ डे 47। र यहाँ सामान्य तरिकाले जुन एक्सेलमा काम गर्थ्यौँ हामी त्यही तरिकाले नै हजुरले कार्य गर्न सक्नुहुन्छ। सो यसको लागि हजुरले लाइक यहाँनिर के राख्नु भने सिरियल नम्बर, नेम अनि इङ्ग्लिस, म्याथमेटिक्स, साइन्स, सोसियल र इपिएच अनि टोटल। हजुरले serial number 1, serial number 2 control कीको सहायतामा लिनुहुन्छ, कन्ट्रोल कीको सहायतामा। र यसको अलाइनमेन्ट हिजै हामीले जानेको जस्तै हो अलाइनमेन्ट। लाइक तपाईँको बाई डिफल्ट नम्बरिङ भनेको जहिले पनि राइट साइडमा अलाइन हुन्छ अनि टेक्स्ट चाहिँ जहिले पनि लेफ्टमा अलाइन हुन्छ। हेरौँ त, छेत्री भनेर राख्दाखेरि रमेश छेत्री, अहिले म यति लामो गर्दा पनि हेर्नुहोस् त रमेश छेत्री कतातिर छ, यो I mean text value left align हुन्छ अनि न्युमेरिक भ्यालु चाहिँ राइट अलाइन हुन्छ। भने यो दुईटा चाहिँ कति नजिक भयो, यो सिरियल नम्बरको भ्यालु होला यो भन्ने चाहिँ यसो हेर्दामा कन्फ्युजन हुने गरेको अलाइनमेन्ट हो। भने यसलाई हजुरले के गर्न सक्नुहुन्छ त, यो इन्टायरलाई सेलेक्ट गर्यो र हिजोको जस्तै यहाँ छ हेर्नुहोस् अलाइनमेन्ट, होरिजेन्टल अलाइनमेन्ट, यसको सेन्टर गर्न सक्नुहुन्छ। ओके, र हजुरलाई आवश्यक अर्थात् टेक्स्टलाई पनि त्यही किसिमको गर्न सक्नुहुन्छ, सेन्टर, लेफ्ट, राइट भन्ने कुरा। र यहाँ सामान्यतया अब रमेश छेत्री भयो, अर्को वान मोर स्टुडेन्ट राखौँ, दिपेश पौडेल। ल इङ्ग्लिसको मार्क्स राखौँ 45, म्याथमेटिक्सको 67, साइन्सको 56, सोसियलको 45, इपिएचको 67 भने टोटलको लागि फर्मुला के रहन्छ। त्यसै गरी दिपेश पौडेलको राखौँ 45, 46, 47, 48, 58 र यहाँ राखौँ 56 भने अब हामीले यो डाटा फिल गर्न कुनै गाह्रो कुरा हुन्छ भन्ने मलाई लाग्दैन। यसलाई म अहिले डिलिट गर्छु। र अब भने फर्मुला लेख्नको लागि जस्तो रमेश छेत्रीको कतिवटा सब्जेक्ट 1 2 3 4 5वटा सब्जेक्टमा अब्टेन गरेको मार्क्सको टोटल कति भयो, दिपेश पौडेलको कति हो। आज थोरै सानो फर्मुलालाई हामी रिभ्यू मात्र गरेको यहाँ। अनि आजको हाम्रो मूल टार्गेट अलिकति बेग्लै नै छ, जुन मसँगै यहाँहरूको कोलाबोरेटिभ वेमा यहाँहरूको साथ सहयोग धेरै नै रहनेछ त्यो किसिमको कार्यमा। अनि यसलाई म त्यति दोहोऱ्याउन चाहन्न यो, किनकि पुरानै कुरा हो। सो एनिवे म फर्मुला लेख्छु। सो फर्मुला लेख्नका लागि हजुरको यहाँ फर्मुला बार एफएक्स लेखिएको पाउनुहुन्छ हजुरले, एफएक्स फर्मुला बार है। यो फर्मुला बारको अर्थात् यो ठाउँ हो, यो ठाउँमा फर्मुला लेख्न सुरु गर्नुहुन्छ। र यहाँ फर्मुला लेख्दाखेरि को रिजल्ट कहाँ आउनुपर्ने हो हजुरको, त्यो ठाउँमा पहिला बसेको हुनु पर्यो। So that is of Ramesh Chhetri total place. Okay, भने अब फर्मुला लेख्दै हुनुहुन्छ यहाँनिर, त्यो फर्मुलाको आउटपुट कहाँ आउँछ अरे त यो सेलमा। भने हजुरले फर्मुला सुरु गर्नुभन्दा अगाडि हजुरको स्थान तय गर्नु पर्यो, कहाँ बस्ने हो, अनि मात्र फर्मुला बारमा जाने। So formula always begins from is equal to sign, is equal to. अब यसको लागि हामीसँग सम भन्ने नै फर्मुला छँदैछ, सम अनि यो इङ्ग्लिसदेखि इपिएचसम्म यति गरेर ब्राकेट क्लोज गर्नुभयो भने म यो कुरा फेरि अन स्क्रिन किबोर्डबाट देखाउँछु यहाँलाई, त्यसो हुँदा सहज हुन्छ। Okay, is equal to sum bracket open, ब्राकेट ओपन सिफ्टसँग, र तपाईँको यो पोइन्ट C2बाट G2सम्म, सो यसरी क्लिक गरेर यहाँसम्म आउनुभयो र ब्राकेट क्लोज गर्नुहुन्छ, सिफ्ट ब्राकेट क्लोज र प्रेस इन्टर। यति गर्दा 280 आयो रमेश छेत्रीको। अनि अब दिपेश पौडेलको लागि फेरि पुनः फर्मुला लेख्नु पर्दैन र उसको लागि लेख्नु नपर्दा के हो त, रमेश छेत्रीको जुन भ्यालु आएको छ त्यो भ्यालुको यतापट्टि एउटा थोप्ला पाउनुहुन्छ हजुरले, त्यो थोप्ला फिल ह्यान्डल, त्यसमा क्लिक गरेर उधो ड्र्याग गर्नुभयो भने रिजल्ट अटोमेटिकल्ली आउँछ। र यहाँनिर हामीले अस्ति पढेको रेफरेन्सको कुन कुन रेफरेन्स हामीले पढेको छौँ, एउटा एब्सोल्युट र एउटा रिलेटिभ। अनि यो रिलेटिभ हो यतिखेरलाई, किनभने तपाईँको यो फर्मुला लेखिराख्दाखेरि C2 देखि G2 भन्ने रेन्ज थियो, हेर्नुहोला, column name C, row number 2 हुँदै कलम नेम G र रो नम्बर 2 मिन्स C2 देखि G2 सम्मको भ्यालु अर्थात् सम भएर आयो। अनि यसमा जाँदा चाहिँ C3 देखि G3 भयो, मिन्स अटोमेटिकली तपाईँको एड्रेस जुन हजुरले टाइप गरेको एड्रेस भन्दा यहाँ जाँदा अर्कै एड्रेस फर्मेसन भइसक्यो। मिन्स यो किसिमको रेफरेन्स लिने जुन एउटा पछि अर्कोमा जाँदा अटोमेटिकली चेन्ज हुने यो किसिमको रेफरेन्सलाई हामी रिलेटिभ रेफरेन्स, सेल रेफरेन्स भन्छौँ। सो त्यो हो यसमा रहेको मेन कुरा। र यहाँसम्मको पहिलो सो रह्यो। अब यो पछि हामी दोस्रो टपिक आजको जुन एकदमै अत्यन्तै मूल विषय रहेको छ, जुन मैले अघि यहाँलाई एक्सप्लेन पनि गरेको थिएँ, र त्यो विषयसम्म जानुभन्दा अगाडि सर्वप्रथम म यहाँहरू माझबाट यहाँसम्मको अवस्थामा म्याडमहरूको पक्षबाट सकभर यही ट्रेनिङमा चाहिँ फर्स्ट टाइम कम्प्युटर छुनुभएको म्याम, ओके, सवित्रा राई आदर्श बाट आउनुभयो, ओके, स्वागत छ यहाँलाई।
सर नमस्कार।
सर नमस्ते हजुर।
हजुर म यहाँ अल्मल्ले सर, यहाँबाट।
ओके, र एकचोटि म्याडम हजुर ब्याकै फर्केर गइदिनु होला ल।
हुन्छ सर।
होइन ठिकै छ, क्लोजै गर्नुभयो, त्यहीँबाट ब्याक गर्दा पनि हुन्थ्यो। ल ओके, drive.google.com गरेर जानुहुन्छ पहिला है। यस, drive.google.com। हामीले सिम्पल sheets.google.com किन गरेनौँ भने त्यताबाट गर्दाको चाहिँ छरिएर बस्ने भएको हुँदा हामी आज व्यवस्थित तरिकाले राख्न खोज्दैछौँ, त्यसो भएको हुँदा। ओके, अब सर्वप्रथम नयाँ फोल्डर बनाउनु पर्यो। सो फोल्डर, ओके, यसको लागि र नामाकरण गर्नुहुन्छ अब हजुरले डे 47 भनेर बनाउनु भयो फोल्डर। ओके, अब भने तपाईँको डे 47 भन्ने फोल्डर हेर्नुहोस् त, त्यहाँ सुरुमै आयो है, पुग्नुहुन्छ त्यहाँनिर।
हजुर।
यस, अब त्यहाँभित्र पस्नुपर्ने हो हामी, सो डबल क्लिक गर्नुहुन्छ। अब यहाँभित्र पस्न डबल क्लिक गरेपछि हजुर डे 47 भन्ने फोल्डरभित्र पुग्नुभयो। अब हाम्रो टार्गेट हो गुगल सिट बनाउने। सो न्युमा जाने, अब फेरि न्युमा जाने र तल छ गुगल सिट्स, गुगल सिट्सभित्रको blank, okay, blank spreadsheet. Yes, यति गरेपछि भन्छ तपाईँको यस, ओके ठिक छ म्याम।
लिङ्क देखेको मैले अघि।
अब हामीले डे 47 भन्ने फोल्डरभित्र बनाइएको छ यो फाइल भन्ने कुरा स्पष्ट भयो है।
हजुर।
र अब हजुरको दोस्रो कार्य के रहन्छ, अर्थात् पहिलो कार्य अनटाइटल स्प्रेडसिट आएको छ, त्यसलाई नामाकरण गर्नुहुन्छ। यस, त्यहाँ क्लिक गरेर यसलाई एकैतालमा मेट्ने, बाँकी यतिकै लेख्दा पनि हुन्छ।
यत्तिकै लेख्दा नि हुन्छ नि होइन सर?
Yes, day 47, okay, very good. अब हजुर आउनुहोस् त, लु सामान्य एउटा डाटा इन्ट्री गरेर देखाउनुहोस् त। विद्यार्थीको रेकर्ड चाहिँ हजुर कक्षा टिचर अर्थात् क्लास टिचर भएको हुँदा कुन तरिकाले डाटा लिनुहुन्छ विद्यार्थीको अर्थात् रेकर्ड गर्नुहुन्छ, त्यो कुरा हेरौँ। सामान्य यहाँ डाटा इन्ट्री। ओके, हजुरले कोही विद्यार्थीको इङ्ग्लिस, नेपाली, साइन्स, अब हजुरले त्यहीँ टोटल गरिदिनु भयो हुन्छ तिनीहरूलाई, हुन्छ सोसियल एड गरेर टोटल एड गरिदिनु होला, त्यही प्रोसेस हो। हामी एउटासम्म फर्मुला हेर्छौँ म्याम हजुरको स्क्रिनबाट।
नाम ए यहाँ राख्नु सर नम्बर।
उता टोटल पनि राख्नुहोस् न कलम।
ए
यस, किनकि एटलिस्ट एउटा फर्मुला हजुरले हामीमा प्रेजेन्ट गर्नुहुन्छ। टोटल TOT miss भएछ,
ए सरी।
TOTAL यहाँ। ओके ल, अब त्यसको सिरियल नम्बरको जुन अलाइनमेन्ट पनि मन परेन हजुरलाई नि, त्यसको अलाइनमेन्ट पनि चेन्ज गरिदिनुहुन्छ हजुरले। सो इन्टायरलाई गर्ने हो या 1 र 2 लाई मात्र? 1 र 2 लाई मात्र हो भने 1 र 2 मात्र सेलेक्ट गर्ने, यतिखेर इन्टायर गर्नुभयो म्यामले, त्यो पनि ठिकै छ। ओके, यो भनेको चाहिँ के के पोर्सन मात्रलाई। ओके, अब अलाइनमा जानुहुन्छ म्याम, जसरी गए पनि हजुरको इच्छा हो म्याम, 1 र 2 लाई मात्र गर्न चाहँदा पनि भयो। सो अलाइनमेन्ट त्यो हो। Okay, centre, okay good. अब नाममा आउनुहुन्छ हजुरले, नाम केही टाइप गर्नुहुन्छ एकजना विद्यार्थीको, अर्पण अरुण। ल, अब यस फर्मुला बारमा गएर is equal to sum गर्न खोज्दैछौँ। सो सम त्यसलाई बन्द गरिदिनु होला यो, त्यसलाई त्यो सानो यस त्यहाँबाट जानुहोस्, ड्र्याग गरेर up to. Okay good, bracket close, enter. अब त्यसको लागि फिल ह्यान्डल त्यो to, yes, okay very good, thank you so much madam.
भयो सर।
हजुर
ए हुन्छ सर, हुन्छ, स्टप गरौँ सर अब।
हजुर हुन्छ स्टाफ।
हुन्छ।
र सर म्यामहरू, यतिन्जेल हामीले सामान्यतया जुन गुगल सिट चाहिँ माइक्रोसफ्ट एक्सेलसँग इक्विभ्यालेन्ट रहेछ भन्ने कुरा हामीले स्पष्ट थाहा भइसक्यो र जे कार्य हजुरले एक्सेलमा गर्नुहुन्थ्यो पहिला त्यही कार्य यहाँनिर पनि गर्न सक्नुहुन्छ अबदेखि। भने अबको हाम्रो मेन भनेको चाहिँ कस्तो हो भने लाइक स्कुल प्रशासनबाट एउटा गुगल सिट तयार गरिन्छ मानौ सपोज है त। त्यो गुगल सिट तयार गरियो के को लागि? हजुरको फर्स्ट टर्म एक्जाम सकिए पछाडि मार्क्स इन्ट्रीको लागि। अब मार्क्स इन्ट्रीको लागि चाहिँ डिजिटल बनाउने कुरा न हो हाम्रो होइन। डिजिटल नबनाउने हुँदा त सिम्पलमा एक एकवटा चाहिँ सब्जेक्ट वाइजको सिट दिँदा हुन्छ टिचरलाई र त्यही सिटमा भरेर भरे फेरि टिचरले फर्काउनुहुन्छ मार्क्स भने त्यसलाई इन्ट्री गर्ने अर्को मान्छे चाहियो होइन। अनि चाहिँ ह्यान्डराइटिङ प्रब्लम भएर कहिलेकाहीँ त्यतिखेर नबुझिने गरेको पनि अवस्था आउन सक्छ। त्यो भयो, त्यो किसिमको कलेक्सन गर्दा टाइम लाग्यो भने अब स्कुल प्रशासनले पहिला कुरा क्लियरली बुझौँ ल, अनि मात्र हामी थालनी गर्छौँ। स्कुल प्रशासनले के गर्दा हुन्छ भने नि अब प्रत्येक क्लासको 8वटा सब्जेक्ट मेन्सन गरेर प्रत्येक क्लास मानौ तपाईँको स्कुल 10सम्मै चलेको छ भने हरेक कक्षाको लागि एक एकवटा गुगल सिट तयार गर्नुहुन्छ। कक्षा 1 को एउटा गुगल सिट, कक्षा 2 को अर्को गुगल सिट, कक्षा 3 को अर्को गुगल सिट फर्स्ट टर्मको लागि है त। अब भने ल सपोज गरौँ क्लास 10 को गुगल सिट, क्लास 10 को गुगल सिटमा चाहिँ कतिवटा सिट सरी कतिवटा कलम नेम, 8वटा सब्जेक्टको कलम नेम छ। अब तपाईँले त्यो सम्बन्धित टिचर्स जो कक्षा 10 मा पढाउनुहुन्छ उहाँहरूको इमेलमा पठाइदिनुहुन्छ वा उहाँहरूलाई लिङ्क सेयर गर्नुहुन्छ। लिङ्क सेयर गर्दा त म कम्प्युटरको टिचर मलाई पनि आयो, हजुर इङ्ग्लिसको टिचर हजुरलाई पनि आउँछ, म्याथको टिचरलाई पनि जाने पर्यो। त्यसो हुँदा म कम्प्युटरको टिचर भएर मैले कम्प्युटरको मात्र हाल्न पाउने रेस्ट्रिक्सन लाग्नु पर्यो नि, नभए त मैले म्याथमा कसैले अलरेडी हालिसकेको मार्क्समा मैले गडबड पनि त गरिदिन सक्छु होइन र? ओके, भने त्यो गडबड नहोस्, अर्थात् एउटा व्यक्ति मात्र सब्जेक्टमै लिमिटेड रहोस् भनेर स्कुल प्रशासनले के गर्न सकिन्छ भन्ने कुरा अब हाम्रो सिकाइ त्यो रहन्छ। त्यसो हुँदा र त्यो प्रशासनले गरेको कार्य पश्चात के हुन्छ भने म कम्प्युटरको टिचर नेपालीमा मार्क्स एडिट गर्न पाउँदिनँ, मात्र कम्प्युटरमा हाल्न पाउँछु, बाँकीमा कहीँ पनि एडिट गर्न पाउँदिनँ भने त्यो किसिमको रेस्ट्रिक्सन कसरी लगाउन सकिन्छ र यसको लागि चाहिँ अब यहाँहरूको पनि मसँग टु वे कम्युनिकेसन अर्थात् सेयर गरेर र तपाईँहरूको डकुमेन्ट मैले दिएको हजुरहरूले केही चेन्जेस गरेर त्यो कुरा रहन्छ। र अब भने यहाँहरूको एक्टिभ सहभागिता चाहिन्छ। यसको लागि चाहिँ यहाँहरूले स्क्रिन सेयर पनि गर्नुपर्ने हुन्छ र इमेल आइडी पनि प्रपर पासवर्ड सहितको पासवर्ड थाहा भएको आइडीहरू अब दिनुहुन्छ है त। ल सपोज रमेश छेत्री हुँदै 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 म यो चाहिँ 3 नम्बर, 4 नम्बर, 5, ओके म अप टु 5 स्टुडेन्ट्स सपोज गरौँ। यहाँनिर सगुन कार्की राखौँ, रिपेश ओझा राखौँ, दिलीप कार्की राखौँ। ल यति मात्र स्टुडेन्ट्स अरे। अब म यो भ्यालुलाई डिलिट गरिदिन्छु, यो भ्यालुलाई म डिलिट गरिदिएँ। अब हेर्नु होला है त, यसको ओनरको यो डे 47 नाम गरेको गुगल सिटको ओनरको म है। अनि इङ्ग्लिस टिचरको हजुरहरूमध्ये कोही एकजना, म्याथमेटिक्स टिचरको हजुरहरूमध्ये कोही एकजना। सो साइन्स त्यस्तै, सोसियल त्यस्तै, इपिएस त्यस्तै, र यो टोटल भन्ने कुरा यो विद्यार्थीहरूको अप्टेन मार्क्स अनुसारको टोटल हुने। र यो सिटलाई के नाम दिउँ त अब क्लास 10 भनेर नामाकरण गरौँ ल यसको, किनकि यो रमेश छेत्री, दिपेश पौडेल हुँदै दिलीप कार्कीसम्म यो 5 जना विद्यार्थी कति कक्षाको सपोज गरौँ क्लास 10 को भने यो सिटको नामाकरण क्लास 10 मा गरिदिनुहोस्। हजुरले यो ड्रपडाउन एरो छ नि, यसमा क्लिक गर्नुभयो भने हजुरले रिनेम अप्सन पाउनुहुन्छ। सो रिनेम गरेर हजुरले क्लास 10 भनेर राख्नुभयो। के क्लास 10। र योभन्दा माथि मलाई के पनि चाहियो भने फर्स्ट टर्म एक्जाम 2077 भनेर पनि चाहियो। ओके, त्यो पनि हामी गर्न सकिन्छ। एनी अहिलेलाई म त्यो कुराहरू जो सिम्पल छ हजुरले अस्ति जानिसक्नु भएको कुरा छ भने ओके, त्यो कुरा हामी थाहा यहाँहरू आफैले गर्नुहुन्छ। अबलाई भने म के गर्न चाहेँ भने इङ्ग्लिसको लागि माधव सर मार्फत एकजना सर या म्याडम जो चाहिँ इङ्ग्लिसको सर हुनुहुन्छ उहाँको इमेल आइडी, तत्कालीन खोलिने इमेल आइडी वा तपाईँको कम्प्युटरमा रजिस्टर्ड इमेल आइडी, जसरी हेर्नुहोस् त मेरो यहाँनिर यो आइडी रजिस्टर्ड देखिन्छ। यहाँनिर हेर्नुहोस् त सबैजना सर म्यामले यो प्रोफाइल पिक्चर भएको यो कुनै ब्राउजर लन्च गर्दा यस्तो देखिएको मिन्स यो तपाईँ चाहिँ अलरेडी रजिस्टर्ड हुनुहुन्छ भन्ने अर्थ हो। सो यो रजिस्टर्ड एकाउन्ट, जिमेल एकाउन्ट तपाईँको के छ त्यो दिनुहोला माधव सरलाई। र माधव सरले अब मलाई इङ्ग्लिसको लागि मात्र इन्ट्री गर्न मिल्ने सरको या म्याडमको म यहाँनिर उहाँलाई मात्र प्रिभिलेज दिएर बाँकीलाई प्रोटेक्ट गरिदिन्छु, बाँकीले छुन नमिल्ने बनाउँछु। सो माधव सर मार्फतबाट आउँछ त्यो। मैले इङ्ग्लिस टिचर कोही एकजनाले माधव सरलाई चाहिँ आइडी दिनुहोला, इमेल आइडी जो इङ्ग्लिस टिचर हुनुहुन्छ। म त्यसैको पर्खाइमा छु यतिन्जेलसम्म। ओके ल, GYABAKTE भनेर। ओके ल ठिक छ, म माधव सरबाट आएको मात्र रिसिभ गर्छु है त म। ओके, इङ्ग्लिस टिचरको लागि उहाँ मैले लिइसकेँ एउटा। र अब हेर्नु होला है त, यो कलमलाई, यो कलम भनेको म के गर्नु छ, प्रोटेक्ट गर्नु छ। प्रोटेक्टको अर्थ के हो, माधव सर मार्फतबाट जो सरको नाम आयो अर्थात् इमेल आइडी आयो उहाँलाई मात्र चाहिँ म एक्सेस गर्न दिने, बाँकीलाई एक्सेस गर्न नदिने भनेर भन्नका लागि यो इङ्ग्लिस कलम भनेको नितान्त इङ्ग्लिस टिचरको लागि मात्र हो भने के गर्नुहुन्छ हजुरले भने पहिला यसरी सेलेक्ट गर्नुहुन्छ, इन्टायर कलम सेलेक्ट गर्नुहुन्छ। पहिला यो प्रोसेस बुझ्नु होला ल, किनकि हामीसँग थुप्रैवटा छ, त्यसो हुँदा सुरुकै लटमा यतै ध्यान दिएर हेरिदिनु होला। सबसे सुरुमा कलमलाई सेलेक्ट गर्नुहोस् है, र दोस्रो स्टेप राइट क्लिक गर्नुहोस् यही सेलेक्टेड एरियाभित्र कहीँ कतै राइट क्लिक गरेर हजुरले अलिक तल पाउनुहुन्छ, यो यसलाई स्क्रोल डाउन गर्नुहुन्छ र प्रोटेक्ट रेन्ज भन्ने आउँछ। प्रोटेक्ट रेन्ज गरिसकेपछि इन्टर डिस्क्रिप्सन भनेर आइरहेको छ। सो इङ्ग्लिस मार्क भनेर राखेला, इङ्ग्लिस मार्क्स भनेर राखे। यति यसको चाहिँ डिस्क्रिप्सन त्यो हो। सेट पर्मिसन, अब हजुर कहाँ आउनुपर्छ? सेट पर्मिसनमा। सो सेट पर्मिसनमा क्लिक गरेपछि यहाँनिर हेर्नुहोस्, यतिखेर कसले मात्र एडिट गर्न पाउने? Restrict who can edit this range, only you. होइन, मैले मात्र होइन, यहाँ त इङ्ग्लिस टिचरले हो। सो यो अन्ली युमा क्लिक गरेर कस्टम गर्छु म। कस्टम गर्दाखेरि अब who can edit त है, यहाँनिर इमेल आइडी राखिन्छ। सो यहाँ सर हजुर तयारी अवस्थामा रहिदिनु हुन पनि म अनुरोध गरेँ है त, को हुनुहुन्छ। र यति गरिसकेपछि यहाँ इमेल आइडी राखेर डन गर्ने। डन गरिसकेपछि अब हजुरलाई सेयर विथ वान पर्सन भन्ने आयो र यसलाई सेयर गरिदिने है, उहाँ व्यक्तिको लागि यो रह्यो। र अब त्यसै गरी म्याथमेटिक्सको एकछिन पक्नुलाई सर, ल अहिले म लास्टली अब तपाईँहरू लगइन हुनुहोला म भन्छु। अब म्याथमेटिक्सको लागि एउटा आइडी फेरि मलाई माधव सर मार्फतबाट आउँछ। माधव सर मार्फतबाट मलाई फेरि एउटा आइडी आउँछ। तेजेन्द्र तामाङ सर हजुर धैर्य गरेर केही छिन बस्नु होला है, धैर्यताको साथ। ल माधव सर मार्फत मलाई म्याथमेटिक्सको लागि एकजना सर या म्याडमको आइडी आउँछ, म त्यसैको पर्खाइमा छु। यसमा हामी ढिलो नगरौँ, हजुरले चाहिँ च्याटमा लेखिदिइहाल्नु होला माधव सरलाई, र माधव सर मार्फत यहाँ आउँछ। ओके, कोहीबाट नआएपछि भने माधव सर हजुरले नै आफ्नो इमेल दिनुभयो हुन्छ सर मलाई। यसमा हामी ढिलो नगरौँ सर म्यामहरू। माधव सर?
हजुर सर, मैले म्यासेज गरिसकेको छु।
ए ओके, ल माधव सरको लागि म एकछिन को पसिसक्नुभयो यहाँ? एकछिन तेजेन्द्र सर, एकछिन मैले हजुरलाई धैर्य गर्नुहोस् भनेको छु है मैले हजुरलाई, ल पक्नु सर, किनकि मैले यहाँ काम गरिसकेकै छैन नि त, सकिएकै छैन। सो अब म्याथमेटिक्सको लागि प्रोटेक्ट गर्नुपर्ने छ र म यसमा माधव सरलाई मात्र प्रिभिलेज दिन्छु।
हस् सर।
सो कलमलाई इन्टायर सेलेक्ट गरेर राइट क्लिक गर्नुहुन्छ र राइट क्लिक पश्चात प्रोटेक्ट रेन्ज गरेपछि यहाँ डिस्क्रिप्सन म्याथ्स मार्क्स भनेर राख्नुभयो। सेट पर्मिसन गर्ने। अब सेट पर्मिसन गर्दा यतिखेर यहाँ हेर्नुहोस् त, म्याथमेटिक्सको लागि तेजेन्द्र सरको पनि चेक भएको हुन्छ। मिन्स यो चेकलाई अनचेक गर्ने, किनकि तेजेन्द्र सरलाई होइन म्याथमेटिक्सको चाहिँ राइट। सो उहाँको चेकलाई अनचेक गरेर यहाँनिर अब म न्यू एड्रेस राखेँ, जुन यो जिमेल डन गर्ने। यति गरिसके पश्चात share with one person share गर्ने यो है। र त्यसै गरी अब साइन्सको लागि ल म यसो गर्छु नि त, ल साइन्स टोटल भनेको यो चाहिँ मेरो लागि मात्र रहन्छ। अहिलेलाई हामी माधव सर र तेजेन्द्र सरबाट त्यो कुरा हेर्छौँ। Set permission, this is for only admin, यो अन्ली you गर्छु, मिन्स मेरो म मात्र गर्न सक्ने यसमा। ल अब भने म स्क्रिनलाई स्टप गर्छु र हाम्रो को हुनुहुन्छ सुरुमा तेजेन्द्र सर, हजुरले स्क्रिन हजुरले स्क्रिन सेयर गरेर आइदिनु होला सर। र हजुरले यही हो नि सर, मैले बनाएको फाइल हो नि यो है। ल अब तपाईँलाई इङ्ग्लिसमा प्रिभिलेज दिएकै छ।
हजुर सर।
ल मार्क्स इन्ट्री गर्नुहोस् त सर, हजुरले मार्क्स सिम्पल इन्ट्री गर्न थाल्नुहोस् न, 45, 49, 83 त्यस्तै हाल्नुहोस् ल। अब बाँकी सर म्यामहरूको पनि यहाँ लगातार आइरहेको छ, ठिकै छ। एकछिन स्क्रिनमा हेरौँ ल कसरी हुँदो रहेछ त ब्लक भन्ने कुरा। अब सर म्याथमेटिक्समा हजुरले ट्राई गर्नुहोस् त। म्याथमेटिक्समा भनेको चाहिँ माधव सरलाई मात्र छ, हजुरले ट्राई गर्नुहोस् त।
ए हो सर, हो, भएन sir।
Okay, there was a problem, you are trying to edit a protected cell भन्ने मिन्स हजुरलाई दिएन नि अब है।
हजुर सर, हजुर, पर्मिसन छैन।
ओके, भने अब मैले बाँकीमा त्यहाँ त माधव सरको लागि छ, बाँकी साइन्स सोसियल इपिएस टोटल चाहिँ हजुरहरूको इमेल आइडी छिटो नआएको हुँदा मैले मात्र चेन्ज गर्न मिल्ने बनाएको छ। ओके, टोटलमा ट्राई गर्नुहोस् त सर, त्यहाँ पनि केही लेख्न ट्राई गर्नुहोस् त, छैन नि तपाईँलाई प्रिभिलेज
छैन सर, पर्मिसन छैन। हजुर सर,
भने हजुरलाई कहाँ मात्र रहेछ सर?
इङ्ग्लिसमा मात्रै छ सर।
इङ्ग्लिसमा मात्र छ। र यतिखेर माधव सरले पनि हाल्दै हुनुहुन्छ, हेर्नुहोस् अनलाइन कोलाबोरेटिभ भनेको यही हो।
हजुर
माधव सरले काम गर्दै हुनुहुन्छ, तेजेन्द्र सरले गर्नुभयो, सँगै एउटै सिटमा मल्टिपल ठाउँबाट मल्टिपल पिपलहरूले यसरी एक्सेस गर्न सकिन्छ।
हजुर। ए
ल माधव सर, एकचोटि चाहिँ तेजेन्द्र सरले दिनुभएको 48लाई हजुरको मान्छे रमेश छेत्री 84 बनाउन प्रयास गर्नुहोस् त सर। त्यो त हामी माधव सरलाई केही ब्लक गरिसक्यो, किनकि उहाँको स्क्रिन होइन, उहाँलाई केही एरर मेसेज आइसक्यो। के आयो Madhav sir?
There was a problem.
Okay, yes same है त, अनि उहाँले गर्न सक्नुहुन्न। ल यो कुरामा यहाँहरूको कतिको स्पष्टता भयो, मैले अब त्यो फिडब्याक लिन चाहेँ र त्यस पश्चात फेरि हामी कन्टिन्यू गर्छौँ यही कार्यलाई।
हस् सर, स्टप गरिदिउँ सर सेयरलाई।
हुन्छ हुन्छ हजुर।
हस्, thank you sir.
र हजुर हजुर
सर। सर, मेरोमा नि यो त्यो सिट खोलेपछि पनि लेख्नै मान्दैन त।
स्क्रिन सेयर गरेर आउनुहोस् त, हजुरले कहाँ लेख्न खोज्दै हुनुहुन्छ र दिएन हजुरलाई, स्क्रिन सेयर गरेर आउनुहोस्।
हुन्छ सर, हुन्छ, म स्क्रिन सेयर गर्छु ल सर।
हस्,
यहाँनिर लेख्न खोजेको कि सर?
के माथि डिसमिस गर्नुहोस् पहिला, डिसमिस यता राइट ह्यान्ड साइडमा छ, पर तल अलिक मुनि लर्न मोरको साइडमा।
ए अघि
त्यो तपाईँलाई भिडियो थम्बनेलले प्रब्लम भइरहेको छ भने माइनस गर्नु होला त्यो भिडियो थम्बनेलमा, अनि देख्नुहुन्छ ब्याकग्राउन्डमा त्यसले छोपेको कुरा।
माइनस गरेको छ मैले यसरी।
ल त्यहाँ अब डिसमिस हेर्नुहोस् न, DISMISS dismiss भन्ने देख्नुहुन्छ सेयर बटन मुनि। यस, ल ट्राई गर्नुहोस् त अब लेख्न।
हजुर, भएन सर, मैले एसएन लेख्न खोज्दैछु, भएन यहाँ।
सर त्यो अनटाइटल स्प्रेडसिट नि सर, त्यो मजाले खोलेकै छैन सर, माथि त्यो रनिङ भइरहेछ नि त,
हजुर त्यही त, त्यो पनि छ, वर्किङ भइरहेको छ,
वर्किङ भइरहेछ, त्यो भएर हो कि। लेखो त अहिले त फेरि।
लेखिनै पर्ने हो। ल ओके, लु म्याम हजुरले तयार गर्नुहुन्छ, हजुरले यस यस, ल ठिक छ म्याम, हजुरले गर्दै जानु होला र हजुरले प्रोटेक्सन गरेको चाहिँ हामीलाई सेयर गर्नुहुन्छ, अनि त्यही बमोजिम हामी ल नेम होइन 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 हजुर गर्दै हुनुहुन्छ, ठिक छ नि म्याम, यही राम्रो छ, अनमै गर्नुहोस् न काम।
भयो सर, अहिले चाहिँ स्टप गरेर गर्नु सर।
ओके ल हजुरले अहिले सिम्पल तिनवटा सब्जेक्टको लागि ठाउँ बनाउनुहोस्, किनकि धेरै पनि परेन।
हुन्छ सर,
इङ्ग्लिस,
हुन्छ सर।
नेपाली, ल हजुर।
सर यति गरौँ।
अब त्यसमा 1 2 दुईजना विद्यार्थीसम्मलाई इन्टर गर्न सक्नुहुन्छ। त्यता त होइन नि, त्यता होइन, त्यता त इङ्ग्लिस टिचरले भर्ने काम हो त्यो। ओहो सरी म्याम, त्यहाँ हजुर अहिले नगरौँ यसलाई होइन, त्यो चाहिँ इङ्ग्लिस टिचरले भर्नुहुन्छ नि। हजुर चाहिँ मानव प्रशासनको मान्छे।
हुन्छ सर, हुन्छ।
डिलिट डिलिट, त्यसलाई डिलिट गर्नुहोस्, डिलिट कि
किन मान्दैन फेरि?
You cannot edit offline seeing because हजुरको इन्टरनेटमा केही समस्या, ट्राइङ टु कनेक्ट हुँदैछ। ल आउँदैछ, रिकनेक्टिङ हुँदैछ, अब दिन्छ म्याम, पर्खनु होला है त।
अघि पनि सर त्यसरी नै मैले लेख्न नसकेको हुँ कि क्या।
सायद त्यही पनि भएको हुनसक्छ, अफलाइनमा काम नदिएको हुनसक्छ। डिलिट गर्नुहोस् त, डिलिट कि
डिलिट चाहिँ बल्ल भयो।
ओके भयो है। ल ठिक छ। अब अझै ल रोल नम्बर 2 राख्नुहोस्, 2 3 राखेर त्यहाँ हजुरले नाम मात्र राख्ने, राम हरि श्याम। ल अर्कोमा 3 नम्बर, ओके अर्कोमा त्यहाँ अर्को नाम राख्नुहुन्छ। अब सपोज अब के गर्नु भने नि म्याडम, सर्वप्रथम हजुरले के गर्नु पर्यो भने यो इन्टायर सिट तपाईँको इङ्ग्लिस सरलाई, नेपाली सर वा म्याडमलाई, म्याथमेटिक्स सर या म्याडमलाई जाँदैछ भने उहाँहरूको लागि राइट मात्र के हो भने उहाँहरूको आफ्नै सब्जेक्टमा मार्क्स हाल्न पाउने मात्र, त्योभन्दा अर्को अधिकार हुँदैन।
हजुर।
भने उहाँहरूले यो रोल नम्बर परिवर्तन गरिदिन सक्नुहुन्छ, चाहिँ नाम परिवर्तन कहिलेकाहीँ उहाँहरूले एडिट गरिदिन सक्नुहुन्छ भने त्यो प्रशासनले गरिने काम हो। त्यसो हुँदा तपाईँ प्रशासनको मान्छे भने तपाईँले मात्र गर्न मिल्ने भनेको त्यहाँ परिवर्तन जो नेम र रोल नम्बरको चाहिँ अरूले छुन नपाउने भनेर बनाउनलाई हामी पहिला ओपनिङ हजुरबाटै सुरु गर्छौँ। सो ए र बीलाई सर र क्लिक गर्नुहोस् न म्याम, त्यो दुईटालाई प्रोटेक्ट गर्छौँ। एमा क्लिक गरेर यता तेर्सो बीतिर आउनुहोस्। यस ओके, हेर्नु है त यो के हो, हाम्रो लक्ष्य के हो पहिला बुझौँ। यो भनेको सब्जेक्ट टिचरलाई राइट दिइदिउँ न हामी यहाँनिर केही थप गट गर्नु परेको खण्डमा। ओके, सो राइट क्लिक, यसलाई हामी प्रोटेक्सन गर्दैछौँ। राइट क्लिक, राइट क्लिक अनि तल झर्नुहोस्, तल त्यो स्क्रोल डाउन गर्ने, राइट क्लिक गरेर स्क्रोल डाउन है।
ल हो, एकछिन ल, म फेरि सिलेक्ट गर्छु ल sir.
Okay yes, right click अब अनि स्क्रोल डाउन गर्नु होला। त्यो स्क्रोल डाउन म्याम यतापट्टिको तल छ कि अप्सन, त्यो एउटा ठाडो बार आएको छ नि, यस ओके, प्रोटेक्ट रेन्ज गर्नु।
प्रोटेक्ट रेन्ज गर्नु होइन सर?
यस प्रोटेक्ट रेन्ज गर्दाखेरि हजुरले यो चाहिँ एडमिनिस्ट्रेटिभ भनेर लेखिदिनुहुन्छ ल। त्यहाँनिर एडिएमआई इन्टर डिस्क्रिप्सनमा हामी केही लेख्दैछौँ एडमिनिस्ट्रेटिभ भनेर, ADMINISTRATIVE, administrative, STTRATIVE, okay, administrative गरेर सेट पर्मिसन गर्नुहुन्छ ल। सेट पर्मिसन, सेट पर्मिसनमा क्लिक गर्दाखेरि हजुरको यो चाहिँ तपाईँको अन्ली you छ नि त्यहाँनिर है।
हजुर सर।
अन्ली you भनेको तपाईँ ओनर हो, यो स्प्रेडसिटको क्रिएटर तपाईँ नै हो र तपाईँले मात्र एडिट गर्न पाउने भन्ने कुरा हो। यो ठिक छ म्याम, डन गर्नुहुन्छ अब यतिखेर। ओके डन भयो भनेको यहाँ भएको चेन्जेस अब कोही सब्जेक्ट टिचरले गर्न पाउनु सक्नुहुन्न है। र अब भने इङ्ग्लिसको इङ्ग्लिस सरलाई मात्र दिने हो हामी प्रिभिलेज भने इन्टायर इङ्ग्लिसको कलमलाई सेलेक्ट गर्नुहुन्छ माथि कलम नेमबाट।
हजुर
ओके, अब राइट क्लिक गर्नुहुन्छ, राइट क्लिक गरेर तल ड्रप डाउन छ म्याडम, त्यो ड्रप डाउन गर्नुहोला र त्यहाँ प्रोटेक्ट रेन्ज आउँछ अप्सन आइसकेको छ, प्रोटेक्ट रेन्ज। अब यस ठिक छ।
भयो सर।
अब डिस्क्रिप्सनमा लेख्नुहोस् इङ्ग्लिस मार्क्स भनेर। अब त्यो हजुरले जे पनि लेख्न सक्नु, डिस्क्रिप्सनमा पर क्लिक गरेर यस त्यहाँ इङ्ग्लिसको मार्क्स भनेर लेख्न मिल्छ, हजुरले लेख्नुहोस् इङ्ग्लिस मार्क्स। हजुरले छुट्टै अरू केही डिस्क्रिप्सन पनि लेख्न सकिन्छ है त यहाँ इङ्ग्लिस मार्क्स। ओके, अब सेट पर्मिसन, अब सेट, यस अब सेट पर्मिसन, सेट पर्मिसन गरिराख्दाखेरि पक्नु।
अब सेट।
अब हेर्नुहोस् यो पनि तपाईँले मात्र हो होइन नि, इङ्ग्लिस टिचरलाई हो नि त। सो अन्ली युमा क्लिक गर्ने, यस त्यहाँ क्लिक गर्ने, ओके त्यहाँ क्लिक गर्ने र कस्टम गर्ने।
होइन। हजुर।
कस्टम गरेपछि अब हजुरलाई त्यो तल email enter name or email address भन्दैछ नि, त्यहाँ क्लिक गर्ने र त्यहाँनिर टाइप गर्नुहोस् है त। म भन्छु SOM, टाइप गर्नुहोस् त SOM
हजुर। S SOM
dot dot.
Dot
एउटा कुरामा म हजुरलाई रिक्वेस्ट म गर्दैछु, म यहाँ रिमोट कन्ट्रोललाई रिक्वेस्ट गर्छु, हजुरले एप्रुभ गर्नु होला। ल ल हजुरलाई आइसक्यो, एप्रुभ गरिदिनुहोस् त, गर्नुभयो नि है। ल म लेख्छु है त म्याम।
भयो सर। हजुर।
ओके बल्लैले यतिखेर देखिँदैछ, अघि टाइप गरेको
सर, सञ्जय सर,
324। हजुर
म पनि यहाँ गर्दैछु कि एउटा त्यो इमेल एड्रेस कसैको रिक्वेस्ट गरिदिनुहोस् न भनेर नि। यहाँ छुट्टै छुट्टै गर्दै गरेको थियौँ, पठाइ हेर्नलाई प्र्याक्टिस गरी हेरेको। हो, त्यो अघिको एड्रेस भनिदिनुहोस् न भनेर नि।
ए जस्तो अघिको एड्रेस GYAB
S अर्को सर, अघिको SOM डटबाट होइन सर अर्को?
ए som dot SOM dot Gautam 324@gmail.com।
हजुर।
Okay हेर्नुहोस् है त म्याम, सर म्यामहरूलाई अहिले मैले भगवती म्यामको स्क्रिनमा मैले लेखेँ, म दमकबाट मैले उहाँकोमा लेख्दैछु, मिन्स मैले उहाँको स्क्रिनलाई कन्ट्रोल पनि गरिरहेको छु। र ओके म्याडम, म हजुरको मैले गरेको रिक्वेस्ट अर्थात् रिमोट कन्ट्रोललाई मैले गिभ अप गरेँ। अब हजुरले डन गरिदिनुहुन्छ, डन गर्नु, यस डन गर्ने भनेको के भयो भने सोम गौतम 324 वाला एकछिन यहाँ एउटा स्क्रिन, अब एउटा पपअप
मैले डन गर्ने सर। इमेल आइडीमा गयो।
हजुर। र त्यसै गरी अब नेपालीलाई सेलेक्ट गर्नुहोस् त म्याम, नेपाली कलमलाई सेलेक्ट गर्नुहुन्छ। हो यो आउनै बाँकी थियो म्याम, हो तल अब सेयर भन्ने क्लिक गर्नुपर्छ है त।
यहाँनिर त्यो
हो यस, यो चाहिँ सोम गौतम 324 कै लागि कुरा आइरहेको, अलिक ढिलो अपरेट भयो हजुरकोमा। ओके सेयर, ओके अब सोम गौतम सर हजुर तयारी अवस्थामा रहनु होला है त। पहिला म्याडमले यता सक्नुहुन्छ अनि मात्र हजुरको कार्य थालनी हुन्छ, त्यो स्क्रिन सेयर गर्नुहुन्छ सोम सरले, हजुर तयारी अवस्थामा रहनु होला। ल नेपालीको लागि यसै गरौँ अब प्रोटेक्ट रेन्ज, र म फेरि नेपाली सेट पर्मिसन। ल अब यहाँनिर त्यो सोम गौतमलाई राइट लागेको छ नि, त्यो अनचेक,
अब अर्को आइडी
त्यहाँ हेर्नुहोस् म्याम, सोम गौतममा राइट लागेको छ, यो त नेपाली भनेको सोम गौतम सर होइन भने त्यो राइट हटाउने, यस राइट हटाएर अब त्यहाँ इमेल आइडी लेख्ने हो म्याम।
यसलाई हटाउनु।
म लेखौँ कि हजुरले लेख्नुहुन्छ?
लेख्नुहोस् न सर। हुन्छ, जसले लेख्दा पनि त्यहाँनिर देख्नु भएको छ हजुरले चाहिँ।
हुन्छ म हजुरलाई होइन भनिरहँदाखेरि यहाँ स्पेलिङ मिस्टेक हुन्छ के हुन्छ, लु मलाई एप्रुभ गरिदिनुहोस् त हजुरले, मैले रिमोट कन्ट्रोल, ओके ल म यहाँ टाइप गरेँ,
हुन्छ सर, मैले गरेँ गरेँ त सर मैले।
ठिक छ ठिक छ, म लेख्दैछु, सायद आउँछ होला, ढिलो त भइहाल्छ, यो मैले रिमोटली एक्सेस गर्दैछु तपाईँको सिस्टम। केबी पूर्वेली 143, अब बिस्तारै आउँछ होला सायद, 3, ओके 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 हजुरले डन गरिदिनु भयो हुन्छ, नभए मैले नै गर्दा पनि हुन्थ्यो। ओके म्याम, मैले हजुरको कन्ट्रोल रिलिज पनि गरेँ। र केबी पूर्वेली सर हजुर पनि तयारी अवस्थामा रहिदिनुहोस्, सेयर गरिदिनुहुन्छ। र त्यसै गरी अब लास्ट एउटा अब म्याथको चाहिँ हजुर आफै हुनुहुन्छ अरे। ओके, म्याथको चाहिँ हजुर आफै। सो राइट क्लिक अनि त्यही प्रोटेक्ट रेन्ज र हजुर आफैले हो है त। अब यसमा गर्नुपर्ने चाहिँ सो त्यहाँनिर राख्नुहुन्छ डिस्क्रिप्सनमा म्याथ मार्क्स। ओके, र सेट पर्मिसन। अब यसमा हजुर आफैले हो,
मेरोमा राइट लागेछ, अरूलाई हटाउनु सर?
यसो गर्ने, माथि कस्टम भन्ने छ नि, माथि हेर्नुहोस् त कस्टम, अझै माथि कस्टम छ, यस त्यहाँ क्लिक गर्ने र अन्ली you गर्ने यतिखेर, अन्ली you, यस यो पनि हो।
हजुर। अन्ली।
र हजुरले तल त्यो राइट त्यो मात्रै गर्दा पनि हुन्छ भन्नुभयो, त्यो पनि हुन्छ, अन्ली you गर्दा बेस्ट हो। ओके, डन गर्नुहोस् ल।
हजुर।
र अब भने ओके डन गर्नुहुन्छ हजुरले। ओके, अब सोम सर आउनुहुन्छ स्क्रिन सेयर गरेर।
है।
ल हजुर म्याम, अब हजुरले स्टप गरिदिनुहुन्छ,
म यस्तो।
माथि स्टप छ। ओके लु, ओके यहाँनिर som.gautam324 जिमेलवाला सोम सर। ल ओके, सोम सर आउनुभयो। अब सोम सरले यो गुगल स्प्रेडसिट उहाँको इमेलमा आएको छ पक्कै पनि, न अर्थात् उहाँको ड्राइभमै गएको हुन्छ त्यो। हजुरले इमेलमा पस्नुहोस् त सर, इमेलमा अहिले ड्राइभमा हुनुहुन्छ कि सर अहिले तपाईँ इमेलमा चाहिँ email.com गर्नु होला न सर, अनि यसलाई क्रस गर्नुहोस्, त्यो drive.google.com भने जस्तै gmail.com गर्नु न सर माथि। त्यो होइन सर, बुकमार्क त नगर्नु अहिले आवश्यक भयो, त्यताबाट समस्या परिरहेछ हजुरलाई। त्यो जिमेल ओके ती छ सर, जिमेल यस। लु इनबक्समा एकचोटि फेरि ट्राई गर्नुहोस् त, रिफ्रेस। यही हो सोम एकाउन्टमै छ यो, अहिले आएको छैन हजुरको। फेरि इनबक्समा क्लिक गर्नुहोस् त हजुरले एकचोटि। इनबक्स यता यता लेफ्ट ह्यान्डतिर क्या, कम्पोजको मुनि इनबक्स। ओके तपाईँको ओके। ल अब म यहाँनिर थोरै यहाँ समस्या आए जस्तो भयो। म फेरि पनि भगवती म्यामलाई म के चाहिँ हजुरकै स्क्रिन एकचोटि सेयर गरेर आइदिनु होला। यहाँ थोरै सोम सरकोमा प्रब्लम आयो भने यस्तो प्रब्लम हुँदा कसरी क्लियर गर्न सकिन्छ। ओके सोम सर, केही छिनलाई हजुरले स्टप गरिदिनुहुन्छ ल, स्टप सेयर गर्नुहुन्छ। ओके लु फेरि अघि भगवती म्याम हजुर फेरि आउनुहोस् त स्क्रिन सेयर गरेर। जस यहाँ चाहिँ सोम सरकोमा इमेल नआएको खण्डमा म्याडम हजुर आइदिनु होला स्क्रिन सेयर गरेर। अघि को हुनुहुन्थ्यो जस्ट अगाडि उसको लागि? उहाँ म्याडम होइन, केबी बस्नेत सर आउनुभयो।
भगवती म्याडम हुनुहुन्थ्यो सर।
त्यही त भगवती म्याम हजुर चाहिँ एकचोटि स्क्रिन सेयर गरेर आइदिनु भयो हुन्थ्यो भन्ने लागेको मैले। ल अहिले को हुनुहुन्छ? केबी सर। केबी सरलाई प्रिभिलेज केमा दिएको थियो? साइन्समा। इङ्ग्लिसमा ट्राई गर्नुहोस् त हजुरले। ओके उहाँलाई दिएन है। ओके ठिकै छ
सर सर मैले पठाएको थिएँ केबी सरलाई त, म्याथको पठाएको थिएँ सर।
हजुर। ए म्याथको पठाउनु भएको थियो। ए ठिकै छ ल।
म्याथमा ट्राई गर्नु त।
ओके केबी सर एकछिन हजुरले एकैछिन स्टप गरिदिनुहुन्छ ल स्क्रिन सेयरलाई, माथि छ स्टप सेयर। ल भगवती म्याम हजुर स्क्रिन सेयर गरेर आइदिनु होला न एकछिन। भगवती आचार्य म्याम हजुर स्क्रिन सेयर गरेर आइदिनु होला।
भगवती म्याम डिस्कनेक्ट हुनुभयो जस्तो लागेको छ।
मेरो नेटले
उहाँको छ म्याडम, हजुरको आवाज परेन कि स्क्रिन मात्र सेयर गरेर आउनु होला न।
अलिकति साह्रै डिस्टर्ब भएको छ कि म गरी।
उहाँले सुन्नुभयो? ओहो, उहाँ हुनुहुन्न रहेछ, ल ठिकै छ। ओके, अब के गर्न सकिन्छ भने नि, जस्तो म यता म आफ्नै स्क्रिनबाट गरेँ है त त्यो, अथवा ल नभए फेरि एक त इनिसियल फेजबाट फेरि एकजना कोही सर म्याम आउनुहोस् त लु, कोही एकजनाले लु स्क्रिन सेयर गरेर आउनुहोस् लु। ल
सर म गर्दै थिएँ कि त्यसलाई देखाउन। ए ठिकै छ, सरले गर्नुभयो।
हुन्छ, ल केबी सरले गर्नुभयो। केबी सरले केही यहाँ गरिसक्नु भएको छ, पर्मिसनहरू लगाउनु भएको छ। पहिला drive.google.com, okay, enter गर्नुभयो हुन्छ, इन्टर गर्दा भइहाल्छ त्यति पुरा आइसकेपछि है त। र न्युमा गर्नुहुन्छ पहिला, कि फोल्डर अघि बनाउनु भएको छ हजुरले? छैन फोल्डर है, यो फोल्डर छैन। सो एउटा फोल्डर बनाऊ, न्युमा गएर फोल्डर गर्नुहुन्छ सुरुमा फोल्डर एउटा माथि, त्यो होइन सर, फोल्डर अपलोडमा क्लिक गर्नु, हजुरले ख्यालै गर्नु भएन, यसलाई क्यान्सल गर्नुहोस्, न्युमा क्लिक गर्ने अनि सुरुमै आउँछ है त फोल्डर। सो त्यो फोल्डरमा क्लिक गर्ने, यस। अब हजुरलाई नामाकरण गर्न दिन्छ, सो हजुरले अब फोल्डर नेम राख्नुहुन्छ डे 47, ओके क्रिएट। अहिले तपाईँको डे 47 भन्ने कहाँ छ हेर्नुहोस् त, आइसकेको छ यता फिल्डमा, यता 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 बडीमा चाहिँ सर, यता यस त्यहाँनिर पनि हुन्छ। ओके, त्यहाँ क्लिक गर्नुभयो हुन्छ, नभए डे 47 यता भित्रको बडीकोमा डबल क्लिक गर्नुभयो हुन्छ। क्लिक गर्नुभयो सर हजुरले छुट्टै डे 47 फोल्डरमा चाहिँ भनेको थिएँ सर मैले। ठिकै छ, अघिल्लो ट्याबमा क्लिक गर्नुहोस् त, यस फर्स्ट ट्याब त्यो, ओके यस, अहिले तपाईँ त्यहाँभित्र हुनुहुन्छ, अहिले चाहिँ तपाईँ फोल्डरभित्र हुनुहुन्छ, यस ओके। अब यहाँबाट हजुरले राइट क्लिक गरेर पनि गर्नु सकिन्छ, ओके त्यही तरिकाले गर्नुभयो। र अब भने यसको अनटाइटल स्प्रेडसिटलाई माथि नामाकरण गर्नुहुन्छ पहिला सुरुमा।
सर अहिले कसको स्क्रिन छ? मेरोमा त देखाएकै छैन त।
अहिले केबी बस्नेत सरको छ, ल हेर्नुहोस् है सर अगाडि के भयो,
धेरै प्रब्लम भयो कि सर, मेरो चाहिँ नेटमा आज साह्रै चलेकै छैन अनि।
त्यसलाई एकैचोटिमा मेट्ने अनि मात्र नामाकरण गर्ने भनेको थियो, अहिले तपाईँ त्यसको शिकार बनिहाल्नुभयो है अहिले। ओके ल ठिक छ, बाहिर क्लिक गर्नुहोस् अब तल वर्कसिटमा, यस। अब यसको नामाकरण, यो सिट 1 को नामाकरण गऱ्यौँ सर पहिला, यसलाई चाहिँ हजुर कति कक्षाको त्यो बनाइदिनुहोस्। तल सिट 1 लेखेको छ नि सर लास्टमा हेर्नुहोस् त, त्यो त सिरियल नम्बर तपाईँ हो, यस त्यहाँनिर ड्रप डाउनबाट क्लिक गरेर रिनेम, यसको नामाकरण कक्षाको लागि एउटा कक्षाको नाम राखिदिनुहोस्, क्लास 5 हो। ओके बाहिर क्लिक गर्नुहुन्छ र अब त्यहाँ केही भर्नुहोस् सर, सिरियल नम्बर अनि
नला बहिनी, त्यो नला साह्रै राम्रो।
ओके ल हुन्छ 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 केबी सर, यति भइहाल्यो अहिलेलाई। अब टोटल पनि ल भइहाल्यो, ओके ल सर। अब हामी सिरियल नम्बर र नेम भनेको तपाईँको लागि मात्र प्रिभिलेज हो, यो लेटर अन एड पनि गर्न सक्नुहुन्छ हजुरले, थप्न पनि सक्नुहुन्छ यहाँनिर। सो अहिलेलाई रेडी गरेर दिँदा पनि ओके, त्यही राम्रो हुन्छ। ओके यहाँ नाम लेख्नुहोस् त सर, कोही दुई चारजना विद्यार्थीको पुरा नाम परेन, फर्स्ट नेम मात्र लेख्दै जानुभयो भने भइहाल्छ। नवीन, आशा, मन्जु, रोसा।
ओके, अब भने सरलाई म एउटा इमेल आइडी भन्छु यहाँनिर। होइन, त्यो ड्रपडाउनमा क्लिक गर्नुहोस् त, क्लिक गर्नुहोस् त त्यसमा। ओके, तपाईँको अब प्रोटेक्ट रेन्ज भन्ने आउँछ, प्रोटेक्ट रेन्ज। ओके, त्यहाँ क्लिक गर्ने र त्यहाँनिर इङ्ग्लिस भनेर मार्कको त्यहाँ इङ्ग्लिस मार्क भनेर राखिदिनुहुन्छ। ल, इङ्ग्लिस ENGMARL English marks. Okay, अब सेट पर्मिसन र यहाँनिर यतिखेर बाई डिफल्ट अन्ली you भएको हुन्छ, त्यो तलको अन्ली युमा क्लिक गरेर कस्टम गर्ने। कस्टम गर्दाखेरि add enter email name or address भन्दैछ, त्यसमा ल कोही साथीको थाहा छ सर हजुरलाई? ओके, मेरै टाइप गर्नुहोस् त सर, म टाइप गर्छु ल, मलाई रिक्वेस्ट दिनु होला है त, एप्रुभ गर्नु होला ल मलाई। ल ल माथि एप्रुभ भन्ने एउटा अप्सन आयो हेर्नुहोस् त। ओके, ल म मेरो टाइप गर्छु है त। ओके, अब हजुरले डन गरिदिनु भयो हुन्छ, डन। ओके, डन गर्नुभयो। अब तपाईँलाई एकछिन त्यहाँ सेयर भन्ने एउटा अप्सन आउँछ, एकछिन पर्ख्नु होला, एकछिन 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 पर्ख्नुहोस्, स्टिल आउँछ सर, एकछिन धैर्य गर्नुहोस् सर। यसमा share with one person. Okay, यसमा सेयर गर्नुभयो र अब त्यसै गरी म्याथमा क्लिक गर्नुहोस् सर। म्याथको त्यो ड्रप डाउन हेरेर माथि कलममा, यस त्यहाँ गएपछि तल हुन्छ, अलिक तल प्रोटेक्ट रेन्ज, प्रोटेक्ट रेन्ज। Okay, र सेट पर्मिसनमा सञ्जय खत्री त्यो अनचेक गरिदिने, त्यो माथि राइट लागेको छ किनकि मलाई त्यो अर्को सब्जेक्टमा दिने होइन। सो यसमा मलाई फेरि रिक्वेस्ट दिनु होला है त, म फिल गर्छु यहाँनिर, एप्रुभ गरिदिनु होला। ल ओहो सरी, पुरा लामो भयो त, पक्नु है त सर, सरी सर, फेरि फेरि ट्राई गर्नुहोस् त सर म्याथको लागि। र त्यहाँ राख्नुहुन्छ, अब त्यो अनचेक गर्नुहुन्छ पहिला माथि सञ्जय खत्रीलाई, र मलाई फेरि रिक्वेस्ट दिनुहोस् ल, अब म त्यहाँ टाइपै गर्छु, मलाई एप्रुभ गरिदिनु होला। ल म टाइप गर्दैछु, dhakalanita4981@gmail। ल हजुरले यस त्यति गरेपछि टर्न अन गर्नुहुन्छ अब है। ओके, सेयर गर्नुहुन्छ। र अब के गरौँ भने नि सर, त्यो साइन्स र टोटल चाहिँ बिल्कुल तपाईँले नै मात्र कन्ट्रोल गर्ने अरे भने साइन्स र सोसियललाई सर सेलेक्ट गर्नुहोस् कलमबाट, त्यसरी होइन, कलम नेममा क्लिक गर्ने, ईमा क्लिक गरेर सर र उता एफतिर जाने, ईमा क्लिक गरेर अझै अझै यस उता अब एफतिर सर्नुहोस्। ओके, ल अब राइट क्लिक गर्नुहोस् त्यहाँ, ल राइट क्लिक गर्नुहुन्छ। ओके, नभए त्यही ड्रप डाउनबाट पर्मिसन प्रोटेक्ट रेन्ज। अब यसमा चाहिँ तपाईँ आफैले मात्र गर्ने अरे है त। ल डिस्क्रिप्सन नहाली गर्दा पनि फरक परेन। र हजुरले माथि कस्टम भन्ने छ नि, नभए हो यस कस्टमबाट अन्ली you गर्ने यतिखेर डन। र अब फाइनली हामीलाई मेल आयो आएन भन्ने एउटा दुविधा भयो, अघि जस्तो हाम्रो सोम सरको मेल आएको थिएन भने अब तपाईँले के गर्नुहुन्छ भने ऊ माथि त्यो सेयर भन्ने बटनमा क्लिक गर्नुहुन्छ सर। सेयर भन्नेमा क्लिक गर्नुहुन्छ, राइट ह्यान्ड साइडमा छ माथि टपमा, यस त्यसमा क्लिक गरेर पखौँ। अब तल हेर्नुहोस् त, त्यो त भइहाल्यो, त्यो त ठिकै छ कि, तर हामीलाई मेल नआएको, एकछिन एकछिन सर, एकछिन धैर्य गर्नु, बिस्तारै गरौँ है सर। यहाँ हामीले सेयर गरेको जस्तो अनिता ढकाल र सञ्जय खत्रीलाई, तर बाइचान्स इमेल नगएको हुनसक्छ भने तपाईँले अब लिङ्क थप तपाईँलाई हेल्पलाइन एनदर हो, तल त्यो गेट लिङ्क भन्नेमा हेर्नुहोस् त, त्यो रेस्ट्रिक्टेडवाला छ हो, त्यसमा क्लिक गर्नुहोस्, change to anyone with the लिङ्कमा click गर्ने र any one with the link उता भ्युवरमा एडिटर गरिदिने, उता पल्लो छेउमा यस भ्युवरलाई एडिटर गर्ने र कपी लिङ्क गर्नुहुन्छ। अब कपी लिङ्क, कपी लिङ्कमा यता राइट ह्यान्ड साइडमा यस, र मात्र डन गर्नुहुन्छ। डन गर्नुभयो, अब डन, ओके। ल अब सर हजुरले स्टप सेयर गर्नुहोस् अनि तपाईँले यो हामीलाई च्याटमा अहिलेको कुरा फालिदिनुहोस् त, ल च्याटमा लेखेर एभ्रीबडीलाई दिनुहोस् त, च्याटमा लिङ्क पेस्ट गर्नुहोस् त, कन्ट्रोल भी, र त्यो लिङ्कमा हामी सबैले क्लिक गर्दाखेरि पाउनलाई भने हामी एक्सेस हुन्छ, तर एडिट गर्न कसले मात्र पाउँछ? अब अनिता म्याडम र मेरो मात्र एक्सेस हुन्छ यसमा। र म अनिता म्याडमलाई अब स्क्रिन सेयर गर्न अनुरोध गरेँ मैले, त्यो लिङ्कमा क्लिक गर्नु होला अनिता म्याम र स्क्रिन सेयर गरेर आउनु होला अनिता म्याडमले। Anita ma'am, Anita Dhakal ma'am, okay yes, हजुरले म्युट अनम्युट पनि गर्नुहोस् न म्याम, हजुर बोल्नुपर्छ घरिघरि। तपाईँलाई त्यो लिङ्क उयसमा च्याटमा आएको छ म्याडम, यता हामी जाने होइन, सरको च्याटमा आएको मेसेज छ, त्यो च्याटमा आएको लिङ्कमा क्लिक गर्नुहुन्छ, त्यहाँबाट होइन म्याडम, यसलाई बन्दै गरिदिनुहोस् हजुरले, यसलाई बन्द, किनकि मानव अहिले चाहिँ केबी सर प्रशासनबाट हामीलाई आएको हो यो एउटा अप्सन मार्क अनलाइन मार्क्स इन्ट्रीको लागि। च्याटमा क्लिक गर्नुहोस् त अब हजुरले, त्यहाँ होइन म्याडम, हजुरलाई नि स्टप सेयर गर्नुहोस् त, पहिला स्टप सेयर गर्नुहोस्, तपाईँलाई च्याटमा पुग्न गाह्रो भयो स्क्रिन सेयर गर्दाखेरि, पहिला स्टप सेयर गर्नुहुन्छ। ल मैले स्टप सेयर नै गरिदिएँ है त। अब म्याडम अनिता म्याम तल त्यो च्याटमा क्लिक गर्नुहोस् त, च्याटमा क्लिक गर्नुभयो अनिता म्याम?
हजुर हजुर।
लु अब हेर्नुहोस् त्यहाँ केबी बस्नेत सरले पठाउनु भएको ब्लू स्क्रिनवाला लिङ्क छ कि छैन?
एउटा फिकलमा एउटा दुईटा नानीहरू, तिनवटा चारवटालाई भर्खरको।
अनिता म्याम, केबी बस्नेत सरले पठाउनु भएको च्याटमा मेसेज देख्नुभयो?
हजुर हजुर सर। केबी बस्नेत।
च्याटमा क्लिक गर्नुहोस्, देखिन्छ नि त्यहाँ केबी बस्नेत टु एभ्री वानमा हेर्नुहोस् त, पाउनुभयो?
हजुर। हजुर।
हो, त्यो लिङ्कमा क्लिक गर्नुहोस्, केबी बस्नेत टु एभ्री वान मुनिको त्यो लिङ्कमा क्लिक गर्नुहोस् त।
भयो त सर, क्लिक चाहिँ गरेँ तर खुलेन त सर, खुल्छ होला एकछिनमा।
अब हजुरले लु स्क्रिन सेयर गर्नु होला लु, त्यसो भए अब कस्तो हुँदैछ के हुँदैछ भन्ने कुरा स्क्रिन सेयर गरौँ।
स्क्रिन सेयरै हुन मान्दैन त सर।
ए सरी सरी सरी, यहाँ एलिजिबल, ल अब हुन्छ म्याम, लु त। यस, तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुभएको छ नि अघि,
हजुर गरेको चाहिँ थिएँ तर केही भएन त्यस्तो।
फेरि एकचोटि म्याडम च्याटमा भएको लिङ्कमा फेरि एकचोटि पुनः क्लिक गर्नुहोस्। के भयो?
स्टप गरेर सर।
हजुर यतिकै पुग्न सक्नुहुन्छ च्याटमा भने स्टप, यसलाई मिनिमाइज गर्नुहोस्, यो स्क्रिनलाई मिनिमाइज गर्नुहोस् र अब च्याटमा देख्न सक्नुहुन्छ हजुरले।
माथि हेर्नुहोस् त, माथि त्यो माइक्रोफोन यता हुँदै च्याटको लागि अप्सन छ म्याम, माथि त्यो कालो बारमा।
देखिँदैन सर, के भयो भयो।
ठिकै छ, ठिकै छ म्याम। ल म एकचोटि हजुरको स्टप सेयर गरेर नि म्याम म आफै
हुन्छ सर, अब हुन्छ सर।
ल ओके, मलाई पनि आएको छ नि त यो। त्यसो हुँदा मैले क्लिक गरेँ र सेयर गरेँ मैले।
हुन्छ सर, च्याटमा गएँ कि म सर?
हजुर म स्क्रिन सेयर गर्दैछु है त अब। ल मैले त्यो लिङ्कमा क्लिक पनि गरेको छु र त्यो लिङ्कमा क्लिक गरे पश्चात खोलिँदैछ यसरी। हो, यो हो, यसरी खोलिनु पर्थ्यो म्याम हजुरकोमा पनि कि। अब जस्तो यहाँ इङ्ग्लिसमा एक्सेस हेर्नु, सब धेरैजना पसिसक्नु भएको छ अहिले। म म्याथमा ट्राई गर्छु त। ओके, मलाई हेर्नुहोस्, you're trying to edit a protected cell भन्छ, मिन्स मलाई दिँदैन। मलाई केमा राख्नु भएको थियो? इङ्ग्लिसमा होला सायद। इङ्ग्लिसमा फेरि कसले फिल गरिसक्नु भएछ यहाँ? कसले सायद सोम सरले नै गर्नुभयो, ए केबी सरले नै गर्नुभएको। यहाँनिर ट्राई गर्छु, दिँदैन। साइन्समा ट्राई गर्छु, यसमा पनि दिँदैन।
सर हेर्छु त, हुन्छ होला अब।
अब हुन्छ? ल ओके, अब स्टप।
हुन्छ कि
ल मैले गरेँ। ल हजुर आउनुहोस्, ल स्क्रिन सेयर गरेर। ल
धेरैवटा लिङ्क खुलेछ, धेरैचोटि क्लिक गर्दाखेरि।
ए स्लो भएछ नेट सायद त्यतिखेर र तुरुन्त नखोलिहाल्दा हो। यस, अब म्याडमलाई कुनमा मात्र छ एक्सेस? म्याथमा मात्र होला नि। सो म्याथमा टाइप गर्नुहोस् त, ट्राई गर्नुहोस् त म्याम। म्याथमा क्लिक गर्नुहोस् पहिला।
क्लिक गरिरहेको छु सर, भइराखेकै छैन।
कतिवटा खोलिएको रहेछ हेर्नुहोस् माथि।
हजुर, धेरै खुलेछ।
ठिकै छ, ठिकै छ, भइहाल्यो। त्यसै गरी दुई चारजना विद्यार्थीको हाल्नुहोस् अब हजुरले मार्क्स।
आम्मामा। के भइरहेछ सर यहाँ?
सिस्टम स्लो भइरहेको छ हजुरको।
काटी नै मान्दैन फेरि।
एकछिन पर्ख्नु है त सबै।
हुन्छ।
म्याडम त्यो माथिकोलाई सबै त्यो बन्द गरिदिनुहोस्। त्यो डे 47 सुरुको छ नि, त्यसलाई क्रस गरिदिनुहोस्। त्यो क्रसमा छ नि, क्रस सिम्बल देख्नुहुन्छ म्याम? म एनोटेट गरिदिन्छु हजुरकोमा है त। यहाँ एनोटेसन अफ हुन्छ त्यसमा। होइन होइन, यसलाई क्यान्सल गर्नुहोस्, क्यान्सल। मैले त्यसरी त्यो त हाम्रो रिसेन्ट ओपन भइरहेको हो। ल हुन्छ, अब एउटा त राख्नु पऱ्यो है म्याम, फेरि सबै होला नि।
भयो।
ओके ल ल, अब त्यहाँ गटिट गरेर लु ट्राई गर्नुहोस् त। अब 45 भयो, अब अर्कोमा ट्राई गर्नुहोस्। एकछिन बाँकी सर म्यामहरू एकछिन धैर्य साथ हेरिदिनु होला ल। हामी थुप्रै पसेको छौँ अहिले र यहाँहरूलाई एक्सेस पक्कै पनि छैन। र ओके म्याडम, हजुरलाई अहिले म्याथमा एक्सेस छ। अब तपाईँ साइन्समा ट्राई गर्नुहोस् त।
हजुर।
साइन्स चाहिँ अर्कै सरको सब्जेक्ट अरे। अब साइन्समा एक्सेस गर्न खोज्नुहोस् त हजुरले।
भएन सर, भएन।
के भन्यो हजुरलाई?
प्रब्लम भन्यो धेरै।
You are trying to edit a protected भन्यो है। सो यो किसिमको प्रोटेक्सन हामीले लगाउन सक्ने सायद आजको कक्षाबाट यहाँहरू सक्नुहुन्छ।
हजुर।
र विशेष यो स्कुल प्रशासनलाई, नभए यहाँ चाहिँ कक्षागत टिचर हुनुहुन्छ, क्लास टिचर हुनुहुन्छ भने यहाँले पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद अनिता म्याम यहाँलाई।
हुन्छ, धन्यवाद सर।
ल अब भने म यहाँहरूलाई यतिन्जेलसम्मको सिकाइमा यहाँहरूको नबुझेको पाटो हजुरहरू, हजुर
सर यो अलिकति म गर्छु ल सर।
ए हुन्छ हुन्छ सर।
सर यहाँ उतापट्टि इमेलमा त आएन कि, तर यहाँ छ नि त्यो
हजुर अब के के चाहनु भएको छ यो डे 47 भन्ने बाहिर भयो यतिखेर, यसलाई कुनै फोल्डरमा व्यवस्थित गर्न खोज्नु भएको हो सर?
सर। यतापट्टि त होइन, यता चाहिँ आएको छ भनेर देखाउन खोजेको मैले। हजुर, यहाँबाट खोल्न मिल्छ यो सर?
हजुर हजुर, क्लिक गर्नुहोस् त, खोल्न मिल्छ सर, खोलिन्छ, धैर्य एकछिन।
ए भयो सर, भयो।
अब यसमा पनि प्रोटेक्सन केही गरेको छ सर?
ए हुने रहेछ सर।
सर त्यो मैले पठाएको रहेछ कि त्यसमा गरी हेर्नुभयो हुन्छ नि।
यसमा
ए ल, ओके, गट it गर्नुहोस्। गट it गरेर अनि यसलाई GOTIT got it छ नि सर, त्यहाँ सानो एउटा पपअप स्क्रिनमा आएको छ नि।
हजुर,
ओके ल, ओके, हजुरलाई कुन कलम मात्र एक्सेस छ?
ए मिल्दो रहेछ सर।
एउटा
इङ्ग्लिस होला सर, इङ्ग्लिस।
इङ्ग्लिस मात्रै छ। ओके, इङ्ग्लिसमा भएको मार्क्स चाहिँ 56लाई बदलिदिनुहोस् त सर, 65 भनेर।
हजुर
65, ओके 99।
बदल्ने सर, बदल्ने छैन रहेछ त्यहाँ।
अब नेपालीको 44लाई चाहिँ 94 ट्राई गर्नुहोस् त सर।
ए
ओके, भएन है तपाईँलाई,
नेपालीमा छैन रहेछ सर, नेपालीमा छैन रहेछ।
होइन। म्याथमा ट्राई गर्नुहोस् त, त्यो खाली छ एउटा सीताको मार्क्स हो, त्यो ट्राई गर्नुहोस् त त्यहाँनिर।
सर त्यो केही गरेको कसैलाई पठाएकै छैन सर, त्यसमा चाहिँ के हुन्छ
भयो सर त्यहाँ त
ए हस् हस्, हुन्छ हुन्छ। एनिवे सर, तपाईँको लागि स्पेसल्ली इङ्ग्लिसको लागि मात्र रहेछ र नेपालीको लागि कोही अर्को सरको या म्याडमको लागि छ, बाँकीमा लगाउन नै बाँकी छ।
सर।
सर? त्यो नलगाएको
हुन्छ सर। सर एउटा कुरो नि सर, सर एउटा कुरो नि, जस्तै त्यो पिसीमा चाहिँ अब डी ड्राइभ ई ड्राइभहरू हुन्छ कि सर,
हजुर हजुर हजुर, हो।
यसमा चाहिँ यहाँ डाटाहरू भरिँदै गएको कहाँबाट हेर्ने सर?
यो चाहिँ तपाईँको सर 15 GB storage दिएको हुन्छ सर गुगलले कि, यो क्लाउड हो सर, तपाईँको हार्ड डिस्कमा होइन, क्लाउडमा स्टोर हुन्छ बाहिर होइन नि सर।
हजुर, त्यो यहाँबाट हेर्न सक्दैनौँ हामी
तपाईँको त्यो कति जिबी फुल भयो, कति बाँकी छ भन्ने देखाउँछ त सर। हजुर जिमेलमा पस्नुभयो भने तपाईँको त्यो स्टोरेज कति अकुपाई भइसक्यो, कति बाँकी छ भनेर देखाउँछ सर।
सर? जिमेलमा पस्नुपर्छ,
हजुर, त्यहाँ तपाईँ जिमेलमै पस्दा पनि त्यो गुगल ड्राइभमै पस्नुहोस् त, एकचोटि ड्राइभमा पस्नुहोस् त, drive.google.com गर्नुहोस् त लु हजुरले, त्यहीँ पनि देखिनुपर्ने।
यहाँ छ त,
हेर्नुहोस् त उ तल त्यो स्टोरेजमा हेर्नुहोस् त सर, तल यता लेफ्ट ह्यान्ड साइडतिर मुनि कति अरे 15 जिबी तपाईँको कति मात्र खपत हुँदै रहेछ, 78.1 MB मात्र खपत हुँदैछ है।
यहाँ छ, यही होइन र? ए यहाँनिर अँ, ए भयो सर, भयो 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 सर, भयो भयो सर, भयो।
ओके हस्,
सञ्जय सर,
हजुर हजुर किशोर सर,
यो जुन हामीले गुगल सिटमै राखेका छौँ नि, यो त अनलाइनमा छ, क्लाउडमा होइन,
हजुर।
हामी यसैबाट मेल मर्ज गर्न सक्छौँ कि सक्दैनौँ सर?
यो मेल मर्जको लागि चाहिँ मेल मर्ज भनेको हजुर
भनेको यो सिटलाई डाउनलोड नगरिकन अनलाइनबाटै गरेर उता वर्डमै खोलेर।
गर्नुपर्ने हुन्छ सर। मेल मर्ज गर्नको लागि यो एक्सललाई सरी स्प्रेडसिटलाई पहिला डाउनलोड गर्नुपर्छ सर।
हजुर
हजुरले चाहिँ माइक्रोसफ्ट एक्सलको रूपमा डाउनलोड गर्ने अनि त्यसलाई चाहिँ एप्लाई गर्न सकिन्छ सर।
हजुर हजुर,
त्यो
भनेको अनलाइनबाटै चाहिँ भएन है सर?
किनभने भएन भएन सर, किन त्यहाँ मेल मर्ज भन्ने फिचर नै छैन नि त सर, यता डक्समा पनि छैन, यता त्यस कारण है त त्यसो गर्नुपर्छ।
ए हजुर, ए हुन्छ हुन्छ सर, thank you.
हजुरको काम भन्ने कुरा सहज तरिकाले सरल रूपमा आफ्नो सब्जेक्ट र आफू आफू सबै रेस्पोन्सिबल बनायो स्कुल प्रशासनले, त्यो ठिक छ। अब अन्तिममा result analysis plus result preparation भनेको चाहिँ मेल मर्ज प्रोसेसबाट गर्दाखेरिको लागि त्यसलाई डाउनलोड गर्ने अनि गर्न सकिन्छ।
हुन्छ हुन्छ सर, हस्।
किरण सर हजुर आउनुभएको छ, के छ सर हजुरलाई केही अप्ठ्यारो साह्रो गाह्रो परेको छ?
एकदम ठिक छ सर, यो त मलाई सजिलै छ।
Okay good. अरू सर म्यामहरू कसलाई छ अप्ठ्यारो, अलिकति नबुझे जस्तो वा नेटको फ्लक्चुएसनले क्लियर नबुझेको वा केही भइरहेको सर म्याम अन्य कोही हुनुहुन्छ?
हेलो हजुर सर।
सर सर
हजुर
यो अब हामीले पाएको लिङ्कलाई फेरि अर्कोलाई त्यसरी नै एडिट गरेर दिन मिल्छ नि होइन सर?
मिल्छ मिल्छ मिल्छ, यस
खोलेर। ए अहिलेकै सिस्टम हो नि त सर होइन?
सेम सेम अघिकै सिस्टम हो ल।
हेलो।
हजुर हजुर
हजुर सर नमस्कार।
नमस्ते हजुर।
सर, मैले चाहिँ यो गुगल ड्राइभ चाहिँ अर्को एकाउन्टबाट खोलेर अनि आफ्नो एकाउन्टमा त्यो लिङ्क पठाएको थिएँ इङ्ग्लिसको एडिट गर्नलाई।
हजुर
तर यो मेरो इनबक्समा आइरहेछ सर, यो जिमेलमा आएकै छैन।
हजुर
अनि सेयर लिङ्क गर्दा पनि आएन, त्यो एडिट गर्नु पऱ्यो भनेर नि सर, त्यो समस्या।
यस्तो हुन्छ म्याम, यसको समस्या चाहिँ के हो भने नि म्याम, जस्तो अघि म यो स्क्रिन नै सेयर गरेर भनौँ, हेर्नु होला है।
हजुर। हजुर सर।
त्यसरी के भएको हो भने लाइक सपोज यो कलम चाहिँ अहिले मैले चाहिँ मानव प्रोटेक्ट गर्दैछु, प्रोटेक्ट गर्दाखेरि कसलाई गरेँ भने मानव हजुरकै आइडीलाई गरेँ, हजुरले दिनुभएकै सपोज ल अनिता म्यामको उहाँले चाहिँ एक्सेस पाउने भनेर भने अरे सपोज भने, अब अनिता मैले यो लिङ्क सेयर गरेको हुन्छ नि अन्तिममा, सेयर गर्दाखेरि अनिता म्यामले क्लिक गरेर पस्दाखेरि कतिखेर मात्र देख्नुहुन्छ भने उहाँको चाहिँ यही जस्तो ढकाल अनिता 4981 आइडीबाटै रजिस्टर्ड हुनुहुन्छ उहाँ, अर्थात् डिफल्ट इमेल नै त्यो हो उहाँको भने उहाँले एक्सेस पाउनुहुन्छ।
हजुर। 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 हजुर।
दिनलाई यो दिनुभयो म्याडमले, तर उहाँको सिस्टममा चाहिँ अर्कै आइडीमा चाहिँ रजिस्टर्ड हुनुभएको छ भने त त्यहाँ अनि तालमेल मिल्दैन।
हजुर। ए हजुर हजुर सर।
त्यस्तै भएको होला ल।
मलाई हजुर।
जस्तो मेरो यहाँनिर यो आइडी छ नि है, मेरो अन्य अरू पनि छ, यिनीहरू प्रायः प्रायः फुल हुँदै आएर चाहिँ मैले यसो गरेको अर्को बनाएको यो Sanjay Khatri sun@gmail.com लु त सर मलाई यो एकाउन्टमा प्रिभिलेज दिनु भनेर भने अरे मैले, मानौ हजुर यो एकाउन्टलाई एक्सेस पनि दिनुभयो, तर मेरो एकाउन्ट त अरू पनि छ, अनि मेरो चाहिँ डिफल्टमा यो नभएर योबाट लगइन रहेछु भने योबाट लगइन भयो भने त अनि मैले त पाउनै पाउँदिनँ नि म्याम, किनकि यो त अर्कै भयो कि त्यस्तो रहन्छ, एक्सेस पाइँदैन है।
हजुर सर। हजुर। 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 ए हजुर। ए हजुर, हुन्छ सर।
त्यो कुरा हो।
हुन्छ, हस्, thank you sir.